तपाईँले यति मात्रै पनि एप्लाई गर्नुभयो भने अबको एक हप्तामा तपाईँलाई धेरै हदसम्म सहज लाग्नेछ र 21 दिनपछि तपाईँले यसलाई राम्रोसँग फलो गर्नुभयो भने तपाईँ जस्तो सुकै स्टेजमा पनि सफलतापूर्वक कन्फिडेन्टली बोल्न सक्नुहुन्छ। यो म आफ्नो एक्सपिरियन्स, यो टेक्निकलाई मैले एप्लाई गरेर मात्र 7 दिनमा म लगभग 100 जनाको बिचमा बोल्न सफल भएको थियो पहिलो पटक है। त्यसैले के गर्नु पर्यो, तपाईँ यसलाई ट्राई गर्नुहोस्, एप्लाई गर्नुहोस्, तपाईँ धेरै चाँडो पब्लिक स्पिकिङ गर्न सक्नुहुनेछ, तपाईँ एकदमै सहज हुनेछ। ओके, यो स्लाइडमा आज हामी के के कुरा सिक्न सक्छौँ हाम्रो आजको सेसनबाट होइन, यसको बारेमा 3वटा पोइन्ट छ यहाँ हेर्नुभयो भने। पहिलो के छ, मञ्चमा जाने आत्मविश्वास कसरी बिल्ड गर्ने भनेर छ है। हामी म्याक्सिमम व्यक्तिलाई के हुन्छ त, स्टेजमा आउँदाखेरि कन्फिडेन्स आउँदैन है, सास लाग्छ, शरीर काम्न सुरु हुन्छ, पसिना आउन सुरु हुन्छ, धेरै गाह्रो हुन्छ हामीलाई सोच्ने बित्तिकै म्याक्सिमम व्यक्तिलाई के हुन्छ त, गाह्रो हुन्छ। र एउटा रिसर्चले पनि के भनेको छ भने यो वर्ल्डमा, यो संसारमा 90% व्यक्तिलाई मृत्युभन्दा पनि ठुलो डर के लाग्छ त, पब्लिक स्पिकिङ लाग्छ भनेर प्रमाणित गरिसकेको छ। त्यसैले म्याक्सिमम व्यक्तिलाई के हुन्छ, पब्लिक स्पिकिङमा डर लाग्छ र इभन एक्सपिरियन्स वक्ताहरूलाई पनि कहिलेकाहीँ पब्लिक स्पिकिङमा डर लाग्ने गर्छ, कन्फिडेन्स आइरहेको हुँदैन। त्यसको कारण के छ र कसरी हामीले आफ्नो कन्फिडेन्सलाई बिल्ड गर्न सक्छौँ भन्ने कुरा हामी आजको सेसनबाट सिक्नेछौँ। पहिलो हाम्रो पोइन्ट हुनेछ मञ्चमा जाने आत्मविश्वास बिल्ड कसरी गर्ने भन्ने अथवा कसरी बिल्ड गर्ने, पहिलो हाम्रो आजको टपिक हुनेछ। दोस्रो हाम्रो टपिक के छ त, मञ्चको डरलाई कसरी हटाउने, यसमा पनि आज हामी सिक्नेछौँ। र तेस्रो जुन चाहिँ सबैजनाको आजको हाम्रो सेसनबाट एक्सपेक्टेसन छ होला, इजी टक्सको एडभान्स पब्लिक स्पिकिङ ट्रेनिङ किन जोइन गर्ने भन्ने छ। तपाईँ सबैले हाम्रो स्पिक स्टार्टर 2 हप्ताको पब्लिक स्पिकिङ ट्रेनिङ भयो, 1 महिनाको स्पिक प्रो भयो, पर्सनलाइज ट्रेनिङ भयो, स्पिक मास्टर र स्पिक मास्टर प्लस 1 वर्षको प्रोग्राम, यो सबैको बारेमा तपाईँहरूले आज बुझ्नको लागि आउनुभयो होला। त्यसैले आजको हाम्रो टपिक टोटल 1 आवरको सेसन हुन्छ र 1 आवरको सेसनमा पहिलो 15 मिनटमा हामी के जान्नेछौँ त, मञ्चको डरलाई आत्मविश्वास कसरी बिल्ड गर्न सकिन्छ। दोस्रो 15 मिनटमा हामी आफ्नो डरलाई कसरी हटाउन सक्छौँ र त्यसै गरी तेस्रो 15 मिनटमा हाम्रो इजी टक्सको ट्रेनिङको बारेमा जान्नेछौँ र चौथो 15 मिनटमा हामी के गर्छौँ त, तपाईँ सबैको मनमा जति पनि डाउटहरू छ, क्वेसनहरू छ, त्यसको बारेमा हामी जान्नेछौँ। त्यसो भए अब हामी स्टार्ट गर्छौँ, त्यो टाइमलाई वेस्ट नगरिकन। ओके, पहिलो क्वेसन के छ त हाम्रो, how to become confident, आत्मविश्वासी कसरी बन्ने भनेर। हामी सबैको मनमा यही नै क्वेसन छ होला, हामी कन्फिडेन्ट कसरी बन्न सक्छौँ भनेर। यदि कोही व्यक्तिसँग केही आइडियाहरू छ भने अथवा तपाईँको अहिले अनुभव छ भने सेयर गर्न सक्नुहुन्छ। जस्ट हामी एकदेखि दुईजनाको लिन्छौँ। कन्फिडेन्ट कसरी बन्न सकिन्छ भनेर तपाईँको केही आइडिया छ, केही विचार छ भने आफ्नो माइकलाई अनम्युट गरेर सेयर गर्न सक्नुहुन्छ। कोही सेयर गर्न चाहनुहुन्छ? सबभन्दा पहिलो पोइन्ट छ सेल्फ इस्टिम भनेर, आत्मसम्मान भनिन्छ यसलाई चाहिँ। तपाईँले आफ्नो बारेमा कस्तो विचार, धारणा र मान्यता बनाउनु भएको छ है। मुख्य भनेको नि हामी यदि कन्फिडेन्ट बन्न चाहन्छौँ भने कन्फिडेन्टको जुन ब्याकग्राउन्ड छ नि, त्यो भनेको हाम्रो विचार, हाम्रो धारणा र हाम्रो बिलिफ सिस्टम हुन्छ। तपाईँ आफ्नो बारेमा कस्तो विचार गर्नुहुन्छ, तपाईँ आफ्नो बारेमा कस्तो धारणा राख्नु भएको छ, तपाईँ आफ्नो बारेमा कस्तो सोच्नुहुन्छ, यसलाई हामी के भन्छौँ त, यसलाई हामी भन्छौँ कन्फिडेन्स भन्छौँ है, सेल्फ इस्टिम भन्ने गर्छौँ। सबैले स्लाइड पाउनु भएको छ?
हजुर।
नसकेसम्म सबैजना भिडियोमा आइदिनुहोस् है। हामी सबैजना कन्फिडेन्ट बन्न चाहन्छौँ, तर कन्फिडेन्ट कहाँबाट आउँछ त? कन्फिडेन्ट तपाईँको सेल्फ इस्टिम र आत्मसम्मानबाट आउँछ है। यहाँ हेर्नुभयो भने के छ हाम्रो सेल्फ इस्टिम र आत्मसम्मान। अनि तपाईँको जुन विचार र तपाईँको धारणा छ नि आफ्नो बारेमा, त्यसले के गर्छ त, हामी कस्तो कन्फिडेन्ट हुने कि हाम्रो कन्फिडेन्स लुज गर्ने कि भन्ने कुरा डिसाइड गर्छ है। सबभन्दा फर्स्टमा यहाँ तिनवटा पोइन्टलाई मैले हाइलाइट गरेको छु, हेर्नुहोस् त के के छ त, विचार, धारणा, मान्यता। सबभन्दा फर्स्टमा हाम्रो मनमा एउटा विचार आउँछ, धारणा आउँछ, विचार आउँछ है। त्यो विचार हामीले पटक पटक गर्दै गयो भने के भन्छ, त्यो धारणामा कन्भर्ट हुन्छ। र हामीले लङ टाइमसम्म एउटा धारणालाई पटक पटक हामीले रिपिट गर्यो भने त्यो हाम्रो मान्यता बन्छ। इक्जाम्पलको लागि मेरो त बोल्ने शैली नै राम्रो छैन, यो एउटा विचार भयो है। फर्स्ट टाइम हामीले आफूलाई भन्ने गर्छौँ। अनि जब हामीले यो विचार आफूलाई पटक पटक भन्छौँ नि, मेरो त बोल्ने शैली राम्रै छैन, मलाई त बोल्नै आउँदैन, बोल्नै आउँदैन, जब हामीले आफूलाई यसरी पटक पटक भन्छौँ, यो धारणामा कन्भर्ट हुन्छ यसरी।
अनि त्यसपछि यो धारणा यदि लङ टाइमसम्म हाम्रो मस्तिष्कमा गयो भने यो हाम्रो एउटा मान्यता बन्छ, ठिक छ। यो मान्यताले के गर्छ त? हाम्रो बडीलाई कन्ट्रोल गर्ने काम गर्छ है। हाम्रो मान्यताले के गर्छ? हाम्रो बडीको रेस्पोन्सलाई कन्ट्रोल गर्छ। तपाईँ मध्ये कतिजना आजसम्म स्टेजमा जानुभएको छ? ह्यान्ड रेज गर्नु त, डिजिटल ह्यान्ड रेज यसरी गर्न सक्नुहुन्छ है। तल यहाँ हेर्नुहोस् त, ह्यान्ड रेज गर्ने अप्सन छ, मैले ह्यान्ड रेज गरेँ अहिले भर्खरै है, अथवा सरी यहाँ तल छ हाम्रो, यसरी ह्यान्ड रेज गर्नुहोस् त। तपाईँ मध्ये कतिजना अहिलेसम्म स्टेजमा, रियल स्टेजमा जानुभएको छ? ओके, वीरेन्द्र कथायतजी जानुभएको छ, ग्रेट, नाइस। हरि थापाजी जानुभएको छ, ग्रेट। अरू पनि धेरै साथीहरू जानुभएको छ होला होइन। हामी अहिले टोटल लगभग 25 देखि 30 जनासम्म छौँ। अब हामी स्टेजमा जान्छौँ नि, हामी सबै अनुभव गरेको कुराहरू के के छ? पहिले भनेको हाम्रो मुटुको धड्कन बढ्न सुरु हुन्छ, हाम्रो सास बढ्न सुरु हुन्छ, हाम्रो कसै कसैको त हात काम्न पनि सुरु हुन्छ, कसै कसैको के हुन्छ, यो यहाँ पसिना आउन सुरु हुन्छ, एकदम बडी रातो हुन सुरु हुन्छ है, खुट्टा काम्न सुरु हुन्छ है, हाम्रो आवाज काम्न सुरु हुन्छ। यो मेन कारण नेता तपाईँको विचार, यो सबैको मेन कारण के हो त? यो सबै मेन कारण हो, तीनवटा मेन कारण हो। यसले गर्दाखेरि हामीले के गर्छ त? हामीलाई स्टेजमा कम्फर्टेबल हुन दिँदैन, हामीले स्टेजमा डर लाग्छ, सास काम्न सुरु हुन्छ, हाम्रो मुटुको धड्कन तेजीले बढ्न सुरु हुन्छ है। यो सबैको मेन कारण यो तीनवटा छ, विचार, धारणा र मान्यता। अब यसमा तपाईँले हेर्नुभयो भने हाम्रो नेक्स्ट के छ त? अब यो विचार पनि तीन प्रकारको हुँदो रहेछ। कति प्रकारको हुन्छ?
नमस्कार सर।
हजुर म्याम नमस्ते। हाम्रो यो विचार कति प्रकारको हुन्छ त? तीन प्रकारको हुने गर्छ। अनि यो विचारले नै तपाईँको स्टेजमा तपाईँको बडीमा रियाक्सन कस्तो हुन्छ भन्ने कुरा डिसाइड गर्छ। सबभन्दा पहिले हेर्नुहोस् त हाम्रो के छ? तल्लो खुड्किलो भन्छौँ, न्यून आत्मसम्मान है। त्यसै गरी दोस्रो हाम्रो के छ? बिचको खुड्किलो सन्तुलित आत्मसम्मान, र हाम्रो सबभन्दा माथिल्लो खुड्किलो के छ त? उच्च आत्मसम्मान। जति पनि लिडर हुन्छ नि, नेतृत्व, जोबाट तपाईँ इन्सपायर हुनुहुन्छ, जो जस्तो तपाईँ बन्न चाहनुहुन्छ, उहाँहरूको बिलिफ सिस्टम, मान्यता कस्तो हुन्छ त? उच्च आत्मसम्मान बनाउने टाइपको हुन्छ। त्यसै गरी जो व्यक्तिलाई स्टेजमा जान डर लाग्छ र हाम्रो बडी काम्नु सुरु हुन्छ, हाम्रो सास बढ्न सुरु हुन्छ नि, उहाँ कुन लेभलमा हुनुहुन्छ त अहिले? न्यून आत्मसम्मानको लेभलमा हुनुहुन्छ। अनि हामी आज सिक्नेछौँ आफूलाई यो न्यून आत्मसम्मानदेखि हामी उच्च आत्मसम्मानमा कसरी जान सक्छौँ, त्यसको तरिकाहरू के के छ, त्यसको बारेमा आज हामी जान्नेछौँ। ठिक छ त? बुझ्नुभयो सबै? यति कुरा सबैले बुझ्नुभयो भने लाइक अथवा कुनै पनि रेस्पोन्स दिनुहोस्, यसरी क्ल्यापिङ गरेर, लाइक गरेर अथवा कङ्ग्रेचुलेसन, कुनै पनि एउटा रेस्पोन्स दिनुहोस् बुझ्नुभयो भने चाहिँ है। बुझ्नु भएको छैन भने चाहिँ दिनु पर्दैन। दिनुहोस् त, कतिजनाले बुझ्नुभयो अहिलेसम्म कुराहरू? ओके, ओमदेवजीले बुझ्नुभयो, राजेशजीले बुझ्नुभयो, ओके, बाँकीले बुझ्नु भएन? ओके, झरनाजीले बुझ्नुभयो, कुमार लामाजीले बुझ्नुभयो, वीरेन्द्रजीले बुझ्नुभयो, ग्रेट, लगभग सबैले बुझ्नुभयो है। हामी यो तीनवटा जुन स्टेज छ नि, यसैले नै हाम्रो बडीले स्टेजमा कसरी रेस्पोन्स दिन्छ भन्ने कुरा डिसाइड गर्छ। न्यून आत्मसम्मान, यो तल्लो लेभलमा भएको व्यक्तिलाई स्टेजमा जान डर लाग्छ। यो सन्तुलित आत्मसम्मान, यो लेभलमा भएको व्यक्तिलाई डर त लाग्छ तर ऊ पछि चाहिँ हट्दैन। अनि यो लेभलमा भएको व्यक्तिलाई डर लाग्दैन, उसँग एउटा उद्देश्य हुन्छ र एकदमै कन्फिडेन्ट हुन्छ यो लेभलको व्यक्ति चाहिँ। जति पनि लिडरहरू हुन्छ नि, उहाँ कहाँ हुन्छ त? सबभन्दा माथिल्लो स्टेजमा हुन्छ लिडरहरू है। इक्जाम्पलको लागि तपाईँ जति पनि व्यक्तिलाई आफ्नो आइडियल पब्लिक स्पिकर मान्नुहुन्छ, उहाँहरू यो लेभलमा हुने गर्छ, उच्च आत्मसम्मानमा हुने गर्छ। आज हामी सिक्नेछौँ या तलबाट यो बिचमा कसरी जाने र त्यसपछि यहाँ माथि कसरी जाने भन्ने कुरा। सबभन्दा फर्स्टमा हामी सिक्नेछौँ न्यून आत्मसम्मानदेखि सन्तुलित आत्मसम्मानसम्म कसरी जान सकिन्छ भन्ने कुरा सिक्नेछौँ है। अब न्यून आत्मसम्मान के हो त्यो पनि बुझ्नु पर्यो, अनि सन्तुलित आत्मसम्मान के हो त्यो पनि हामीले बुझ्नुपर्छ है। न्यून आत्मसम्मान भनेको सबभन्दा तल्लो लेभलको हाम्रो स्टेज, अथवा जसमा चाहिँ हामी आफ्नो बारेमा के गर्छौँ त? नेगेटिभ धारणा बिल्ड गर्छौँ। हामी के गर्छौँ? न्यून आत्मसम्मानमा हामी के गर्छौँ? आफ्नो बारेमा नेगेटिभ धारणा बिल्ड गरेको है। मेरो त बोल्ने शैली राम्रै छैन, मलाई त स्टेजमा आउन कस्तो गाह्रो हुन्छ, मेरो सास फेर्न सुरु हुन्छ, पब्लिक स्पिकिङ त कस्तो गाह्रो कुरा छ, अरूले कसरी गर्छन् होला, मलाई त कस्तो गाह्रो लाग्छ, मेरो त फेस नै राम्रो छैन, मेरो त कपडा नै राम्रो छैन, मेरो त हाइट नै राम्रो छैन, म त धेरै मोटो छु, म त धेरै दुब्लो छु, म त ह्यान्डसम नै छैन, मेरो त नाकै कस्तो थेप्चो छ। यो सबै केमा पर्छ त? यो सबै पर्छ न्यून आत्मसम्मानमा है। यसले गर्दाखेरि के हुन्छ त? हाम्रो कन्फिडेन्स लुज हुन्छ। त्यसै गरी दोस्रो छ हाम्रो सन्तुलित आत्मसम्मान। सन्तुलित आत्मसम्मान भनेको के हो भने यो यसमा चाहिँ आफ्नो कमजोरीहरूलाई हामीले स्वीकार गरिसकेका हुन्छौँ। हामी आफ्नो बारेमा नेगेटिभ धारणा चाहिँ एटलिस्ट गर्दैनौँ, पोजिटिभ हुँदैन तर नेगेटिभ पनि गर्दैनौँ। हामीले आफूलाई एक्सेप्ट गरिसकेका हुन्छौँ। हामी जस्तो सुकै भए पनि आफूलाई स्वीकार गरेका हुन्छौँ यो लेभलमा है। त्यसै गरी हाम्रो अर्को आउँछ पछि उच्च आत्मसम्मान। सबैजनाले आफ्नो माइकलाई अफ गरेर राख्नुहोस्, अरूले डिस्टर्ब नहोस् भनेर। हामीले सोध्यो भने चाहिँ सबैले आफ्नो माइकलाई अन गर्नु होला। अहिले चाहिँ अफ राख्नुहोस् सबैले है। न्यून आत्मसम्मान सबैले बुझिसक्नुभयो। आफ्नो बारेमा के गर्नु त? विकनेस, आफ्नो कमजोरीलाई मात्रै माइन्डमा राख्नु। सन्तुलित आत्मसम्मान भनेको आफ्नो कमजोरीलाई स्वीकार गरिसक्नु। अनि उच्च आत्मसम्मान भनेको आफ्नो स्ट्रेन्थ पनि बिल्ड गरिसकेको व्यक्ति चाहिँ उच्च आत्मसम्मानमा हुन्छ। अब पहिलो तरिका के छ त? हामी न्यून आत्मसम्मानदेखि सन्तुलित आत्मसम्मानमा जान चाहन्छौँ भने यसको लागि चारवटा स्टेप्सहरू छ। हेर्नुहोस् त यहाँ हाम्रो के के छ। स्टेप 1 यो भयो हाम्रो, स्टेप 2 यो भयो, स्टेप 3 यो र स्टेप 4। यो चारवटा हामी स्टेपलाई फलो गऱ्यौँ भने हामी के हुन्छौँ त? न्यून आत्मसम्मानदेखि हामी पनि सन्तुलित आत्मसम्मानमा पुग्नेछौँ। पहिलो हाम्रो स्टेप के छ? रेकग्नाइज, कमजोर बनाउने विचार खोज्नुहोस् भनिरहेछ। तपाईँ सबैजना जब कुनै पनि काम अथवा कुनै पनि ग्रुपमा बोल्न सुरु गर्नुहुन्छ नि, तपाईँ सबैको मनमा विचार आउन सुरु हुन्छ। तपाईँ सबैको ब्याकग्राउन्डमा विचार चल्न सुरु हुन्छ है। धेरै विचार हुनसक्छ, जे पनि हुनसक्छ, यसमा पोजिटिभ हुनसक्छ, नेगेटिभ हुनसक्छ, जे पनि हुनसक्छ। के गर्नु पर्यो त? अब कस्तो कस्तो विचार हुन्छ, अघि मैले तपाईँलाई इक्जाम्पल दिइसकेको छु। स्टेजमा उभिएर बोलिरहेको छ भने यो व्यक्तिले मलाई कसरी घुरिराखेको छ, कहीँ केही नराम्रो सोचिराखेको छ कि, उसले त कस्तो हाँसिराखेको छ, कहीँ मैले केही मिस्टेक गरेँ कि, जे पनि हुनसक्छ। यसमा चाहिँ तपाईँ जब स्टेजमा उभिनुहुन्छ नि, तपाईँको मनमा केही विचारहरू चलिरहेको छ। अनि त्यो विचार यदि पोजिटिभ छ भने तपाईँलाई कन्फिडेन्ट फिल गराउँछ, अनि नेगेटिभ छ भने के गर्छ, तपाईँ कन्फिडेन्टलाई लुज गरिदिन्छ। तपाईँलाई स्टेजमा बोल्दा बोल्दै के हुन्छ, गाह्रो हुन सुरु हुन्छ। त्यसैले के गर्नु पर्यो त, हामीलाई त्यो गाह्रो नहोस् भन्ने चाहनुहुन्छ भने कति त के गर्छन् भने स्टेजमा बोलिरहेको बेला खै मेरो हात कामिरहेको छ भनेर सोच्न स्टार्ट गर्छन्, अनि हात कामेको छैन भने पनि सोच्दा सोच्दै काम्न सुरु हुँदो रहेछ। यो लेभलसम्म पनि हुने गर्छ है। त्यसैले यो के गर्नु पर्यो, फर्स्ट स्टेज, तपाईँ कुनै पनि स्टेजमा पहिला गइसक्नु भएको छ अथवा जाने सोच्नु भएको छ भने जब तपाईँ स्टेजमा जाने कुरा सोच्नुहुन्छ नि, तपाईँको मनमा कस्तो विचार आउन सुरु हुन्छ, के गर्नु पर्यो त, कमजोर बनाउने विचारलाई खोज्न सुरु गर्नुहोस् भनेको छ यहाँ। हेर्नुहोस् त, के गर्नु पर्यो, पहिलो स्टेप भनेको सबैजना माइकलाई अफ गरिदिनुहोस्। ओके, पहिलो स्टेप भनेको के गर्नु पर्यो, हामीले कमजोर बनाउने विचारलाई खोज्नु पर्यो। तपाईँलाई कुन विचारले कमजोर बनाइरहेको छ? तपाईँलाई अहिलेसम्म कुन विचारले कमजोर बनाइरहेको छ? तपाईँलाई स्टेजमा कुन विचारले तपाईँको मुटुको धड्कनलाई बढाइरहेको छ? तपाईँको कुन विचारले तपाईँको हात काम्न सुरु भइरहेको छ? हैन, यो सबै के गर्नु पर्यो त, खोज्न सुरु गर्नु पर्यो। इक्जाम्पल म तपाईँलाई दिन्छु है। इक्जाम्पल कस्तो कस्तो हुन्छ भने यसमा जे पनि हुनसक्छ, तपाईँको बडीलाई लिएर हुनसक्छ, तीन प्रकारको हुने गर्छ। अहिले हामी पछि जान्नेछौँ तीन प्रकारको विचार कस्तो कस्तो हुन्छ। एउटा भनेको दर्शकसँग रिलेटेड हुन्छ, दोस्रो भनेको तपाईँको कन्टेन्ट विषयवस्तुसँग रिलेटेड हुन्छ, अनि तेस्रो भनेको तपाईँको प्रस्तुतिसँग रिलेटेड हुन्छ। अब अडियन्ससँग कस्तो हुने भयो त, अडियन्ससँग मेरो आज अलिकति ड्रेसिङ मिलेको छैन कि, अरूले के सोच्ला होइन, अथवा अरूले मलाई कुन रूपमा अब्जर्भ गरिरहेको छ, कस्तो रूपमा सोचिरहेको छ, अरूलाई म राम्रो लाग्छु कि लाग्दिनँ होइन, मेरो फेसियल एक्सप्रेसन कस्तो छ, कहीँ म आज रिसाएको छु कि, जे पनि हुनसक्छ यसमा चाहिँ है। यस्तो यस्तो विचारहरू हुनसक्छ अडियन्सको फेरमा चाहिँ। दोस्रो छ हाम्रो कन्टेन्ट विषयवस्तु, मैले आज जुन कुरा लिएर आएको छु नि अडियन्सले मन पराउँछ कि पराउँदैन, यसले दर्शकलाई हेल्प गर्छ कि गर्दैन, यो कहीँ अडियन्स यसलाई कहीँ रङ भनिदिन्छ कि अथवा केही रङ बोल्न सक्छु कि, बोल्नु नपर्ने कुरा बोलिन्छ कि, यो सबै कुरा केमा पर्छ? हाम्रो कन्टेन्टमा पर्ने गर्छ। त्यसै गरी तेस्रो छ हाम्रो पर्फर्मेन्स, आफ्नो प्रस्तुतिसँग रिलेटेड विचारहरू। यसमा के पर्ने भयो त? मेन भनेको म आफ्नो दर्शकलाई आज खुसी बनाउन सक्छु कि सक्दिनँ, मभन्दा अघिल्लो वक्ताले कस्तो राम्रो बोल्नुभयो, सबैले क्ल्यापिङ गरिरहेको छ, मेरो प्रस्तुतिबाट अरूले क्ल्यापिङ गर्छ कि गर्दैन, दर्शकले आजको मेरो प्रस्तुतिलाई मन पराउँछ कि पराउँदैन, आज म आफ्नो दर्शकलाई हेल्प गर्न सक्छु कि सक्दिनँ, यो सबै कुरा केमा पर्छ? हाम्रो पर्फर्मेन्समा पर्ने गर्छ। तीन प्रकारको विचार आउने गर्छ है। त्यसैले पहिलो स्टेप के गर्नु पर्यो? हामी सबैले त्यस्तो विचारलाई खोज्न सुरु गर्नु पर्यो जसले हामीलाई कमजोर बनाइरहेको छ, हाम्रो कन्फिडेन्सलाई लुज गरिरहेको छ। इक्जाम्पलको लागि तपाईँ स्टेजमा उभिएर कहीँ मेरो हात कामिरहेको छ कि भन्ने सोच्नुभयो भने यसले के गर्छ? तपाईँको बडीलाई पनि कन्ट्रोल गर्न सुरु गर्छ। तपाईँको हात केही समयपछि साँच्चै काम्न सुरु हुन्छ, इमिडिएटली त हुँदैन, केही टाइमपछि हुन्छ। तपाईँले आफूलाई म कहीँ लो कन्फिडेन्स देखिरहेको छु कि भन्ने सोच्नुभयो भने केही टाइमपछि तपाईँ साँच्चै के गर्नुहुन्छ? तपाईँको कन्फिडेन्स लुज हुन स्टार्ट हुन्छ। तपाईँको माइन्ड सिफ्ट भएर के हुन्छ त? यस्तो कुरामा जान सुरु हुन्छ। मेरो बोल्ने शैली सायद मिलेको छैन कि, उसले कस्तो घुरेर हेरिरहेको छ भन्ने तपाईँले सोच्नुभयो भने के हुन्छ त? केही टाइमपछि साँच्चै नै तपाईँको के हुन्छ, माइन्डमा तपाईँको बडीमा त्यस्तो कुरा देखिन सुरु हुनेछ। त्यसैले के गर्नु पर्यो? तपाईँ जब स्टेजमा उभिने भिजुअलाइज गर्नुहुन्छ नि, सोच्नुहुन्छ नि, तपाईँको मनमा कस्तो विचार आउनु सुरु हुन्छ, के गर्नु पर्यो? त्यसलाई खोज्नु पर्यो र पोइन्ट वाइज पेपरमा लेख्नु पर्यो। पेपरमा लेख्नु एकदम जरुरी छ है। तपाईँले भन्नुहुन्छ म त मनमा मात्र खोज्छु, काम गर्दैन। के गर्नु पर्यो? खोजेर पेपरमा लेख्नु पर्यो। 1 2 3 4 जे पनि आउँछ लेख्नुहोस्। अडियन्सले खासमा केही पनि सोचेको हुँदैन, त्यो हामी आफैले सोचेका हुन्छौँ र त्यसलाई जति पनि लेखेका सोच्छौँ त्यसलाई के गर्नु पर्यो? पेपरमा लेखिदिनु पर्यो। तपाईँले पेपरमा लेख्ने बित्तिकै 90% कन्फिडेन्स त तपाईँको अटोमेटिक आउनेछ फर्स्ट स्टेपमै। तपाईँले लेखी मात्रै दिनुभयो भने पनि के हुन्छ, तपाईँको मनबाट त्यो विचार अब हटेर जान्छ, त्यो पेपरमा गयो, तपाईँको मनबाट त्यो विचार अटोमेटिक हराएर जान्छ। 90% तपाईँको कन्फिडेन्स यहाँबाट आउनेछ। फर्स्ट स्टेप के गर्नु पर्यो? कमजोर बनाउने विचारलाई खोज्नुहोस् र पेपरमा लेख्नुहोस्, फर्स्ट स्टेप। त्यसपछि दोस्रो स्टेप के छ त? वास्तविक परीक्षण गर्नुहोस्। इक्जाम्पलको लागि मानौ म स्टेजमा उभिरहेको छु अनि मेरो मनमा आयो मेरो त बोल्ने शैली नै राम्रो छैन, मेरो मनमा मानौ यस्तो विचार आयो है। अब यो भनेको एउटा मेरो कमजोरी भयो होइन, मेरो मनमा आएको छ भने यो मेरो एउटा कमजोरी भयो। अब यो कमजोरीलाई मैले के गर्नुपर्छ त? कि यसलाई मैले लाइफ टाइमभरि आफूसँग राख्ने कि यसलाई चेक गरेर यसको रियालिटी चेक गर्ने भन्ने कुरा हुन्छ। अभियसली के गर्नु पर्यो त? हामीले रियालिटी चेक गर्नु पर्यो, वास्तवमा मेरो बोल्ने शैली कस्तो छ त चेक त गर्नु पर्यो नि फर्स्टमा है। अनि कसरी चेक गर्ने त? आफूले बोलेको रेकर्ड गर्नु पर्यो। अनि रेकर्ड गरिसकेपछि हेर्नु पर्यो मेरो बोल्ने शैली कस्तो छ त भन्ने कुरा। अनि तपाईँले आफ्नो बोल्ने शैलीमा के के कुराहरू सुधार गर्नुपर्ने कुरा पाउनुभयो अनि के के राम्रो कुराहरू पाउनुभयो। सुधार गर्नुपर्ने कुरा छ भने सुधार गर्नुहोस्, अनि राम्रो कुरा छ भने अभियसली राम्रो भइहाल्यो होइन। अनि तपाईँले के पाउनुहुन्छ त? वास्तविक परीक्षण गर्नु पर्यो, चेक गर्नु पर्यो। कतिको त के हुन्छ, मेरो बोल्ने शैली राम्रो छैन भित्र मनमा चलिरहेको हुन्छ, तर रियालिटीमा ऊ एकदम राम्रो बोलिरहेको हुन्छ म्याक्सिमम् व्यक्तिहरू है। अनि कतिको अनि यस्तो हामीले यदि राम्रो बोल्दा बोल्दै पनि हामीले आफ्नो मनमा नेगेटिभ विचार गर्न सुरु गर्यो भने के हुन्छ, हामी बिस्तारै बिस्तारै साँच्चै नै के हुन्छ त त्यस्तै बन्दै जान्छौँ कि हाम्रो राम्रो बोल्ने शैली पनि बिस्तारै बिस्तारै बिग्रिन सुरु हुन्छ। त्यसैले रियल कन्फिडेन्स कहाँबाट आउँछ त? आफूले बोलेको रेकर्ड गर्नुहोस् र चेक गर्नुहोस् कस्तो छ भन्ने कुरा। तपाईँलाई लाग्छ मेरो त फेस नै राम्रो छैन, म त ह्यान्डसम छैन, म त एकदमै अलि राम्रो छैन भन्ने तपाईँलाई लाग्छ भने के गर्नु पर्यो? आफूलाई चेक गर्नु पर्यो म कस्तो छु त खासमा। ऐनामा हेर्न सकियो, आफूले बोलेको आफ्नो भिडियोहरू हेर्न सकियो, म वास्तवमा कस्तो छु त, मेरो पेट निस्केको छ कि, मेरो पर्सनालिटी राम्रो छैन कि, मेरो दाँत सफा छैन कि, जे पनि हुनसक्छ यसमा चाहिँ है। के गर्नु पर्यो? फर्स्टमा हामीले चेक गर्नु पर्यो कि रियालिटी चेक गर्नु पर्यो। हामीले कसरी चेक गर्ने त? ऐनामा हेर्न सकिन्छ, अरूको फिडब्याक लिनु पर्यो, आफ्नो फोटो क्लिक गर्नु पर्यो, भिडियो सुट गर्नु पर्यो, अनि त्यहाँबाट हामीले चेक गर्न सक्छौँ हामी कस्तो छौँ भन्ने कुरा। अनि त्यहाँबाट चेक गरिसकेपछि त्यहाँबाट जुन हाम्रो कन्फिडेन्स आउँछ नि, यो कन्फिडेन्स हाम्रो लङ टर्मको लागि बेटर हुन्छ। यो तपाईँले चेक गरिसकेपछि केही सुधार गर्नुपर्ने कुरा छ भने सुधार गर्नुहोस्। सुधार गर्न सकिँदैन भने हाम्रो थर्ड स्टेप आउँदैछ अहिले है।
त्यसैले के गर्नु पर्यो, आफ्नो रियालिटीलाई चेक गर्नु पर्यो कि म वास्तवमा कस्तो छु त। अनि तपाईँले सेकेन्ड नम्बरमा चेक गरिसक्नुभयो, अब एनालाइज गरिसक्नुभयो, वास्तविकता परीक्षण गरिसक्नुभयो। अब थर्ड स्टेप हाम्रो के आउँछ त? कमजोरीलाई सुधार र स्वीकार गर्नुहोस्। तपाईँले पाउनुभयो मेरो त हाइट साँच्चै नै कम रहेछ, मेरो हाइट त मात्र 4 फिट रहेछ, अनि 4 फिट हाइट भएको व्यक्ति त साँच्चै नै अलिकति उसको मनमा डाउट आउने नै भयो, म त जहाँ गए पनि मेरो हाइट त कम रहेछ भन्ने कुरा आउने भयो। त्यसले के गर्छ, स्टार्टिङमा यदि उसले आफूलाई एक्सेप्ट गरेको छैन भने उसको मनमा उसको कन्फिडेन्स के हुन्छ त, लुज हुन स्टार्ट हुन्छ। तपाईँको यदि पर्सनालिटी तपाईँले एक्सेप्ट गर्नुभएको छैन भने तपाईँको कन्फिडेन्स के हुन्छ, उनीहरूले मेरो कस्तो, मेरो फेसियल एक्सप्रेसन कस्तो होला, मेरो कपडा कस्तो होला भन्ने कुरा तपाईँको माइन्डमा आउन सक्छ, जे पनि हुनसक्छ। मैले केही इक्जाम्पल दिइरहेको छु। हजुर हजुर, रामजी केही भन्न खोज्नु भएको हो? ओके ठिक छ, हामी अहिले लास्टमा क्वेसन एन्सर गर्छौँ। तपाईँको कुनै पनि क्वेसन छ भने लेखेर राख्नुहोस्, हामी लास्टमा गरौँला है। हामीसँग 15 मिनट टाइम क्वेसन एन्सरको लागि हुनेछ, ठिक छ नि? ल हामी अगाडि बढ्छौँ है। त्यसैले अब तेस्रो हामीले के गर्नु पर्यो त, हाम्रो मनमा आफ्नो बारेमा जति पनि कमजोरी, जति पनि विकनेस, जसले गर्दाखेरि हाम्रो कन्फिडेन्स लुज हुन्छ, जसले गर्दाखेरि हामीलाई पब्लिकमा उभिन गाह्रो भइरहेको छ, त्यसलाई के गर्नु पर्यो, पहिलो त इम्प्रुभ गर्न सकिन्छ भने इम्प्रुभ गर्नु पर्यो। इक्जाम्पलको लागि कोही व्यक्ति एकदमै मोटो छ, आफ्नो वेटलाई आफूलाई फिट बनाउन सकिन्छ कि सकिँदैन? यस or no? सकिन्छ, अभियसली सकिन्छ है। त्यसै गरी कोही व्यक्ति धेरै दुब्लो छ, वेट गेन गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। कोही व्यक्तिको हाइट एकदम धेरै छ, हाइट कम गर्न मिल्छ कि मिल्दैन? मिल्दैन, यहाँ चाहिँ मिल्दैन है। त्यसै गरी कोही व्यक्तिको बोली एकदम तुत्ले छ जन्मैबाट, इम्प्रुभ गर्न सकिन्छ कि सकिँदैन? सकिँदैन, अलिअलि छ भने त सकिन्छ होइन। भनेपछि यहाँबाट हामीले के बुझ्यो त, केही कुरा यस्तो हुन्छ जसलाई हामीले इम्प्रुभ गर्न सक्छौँ, अनि केही कुरा यस्तो हुन्छ जसलाई हामीले इम्प्रुभ गर्न सक्दैनौँ। इम्प्रुभ गर्न सकिन्छ भने इम्प्रुभ गर्नु पर्यो, सकिँदैन भने हामीले के गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो। किनभने no one is perfect in this world, यहाँ कोही पनि पर्फेक्ट छैन, हरेकमा केही क्वालिटी छ अनि हरेकमा केही कमजोरी छ कि। तपाईँ कुनै पनि व्यक्ति आजसम्म पर्फेक्ट पाउनुहुन्न, खोज्नुहोस् तपाईँ संसारमा खोज्नुहोस्, हरेक व्यक्तिको तपाईँ राम्रो कुरा पनि पाउनुहुन्छ, तपाईँ नराम्रो कुरा पनि पाउनुहुन्छ। इभन बालेन शाह आज एकदम पपुलर व्यक्ति हुनुहुन्छ, उहाँको पनि धेरै कमजोरी छ होला है। उहाँ बोल्नुहुन्न, किन? किनभने बोल्यो भने उहाँको कमजोरी अरूले थाहा पाउँछ भनेर बोल्नुहुन्न धेरै। त्यसैले हरेक व्यक्तिको क्वालिटी पनि हुन्छ, हरेक व्यक्तिको के हुन्छ त, कमजोरी पनि हुन्छ। अनि हामीले के गर्नुपर्छ त, आफ्नो कमजोरीलाई सुधार र स्वीकार गर्ने ट्राई गर्नुपर्छ, आफ्नो क्वालिटीमा फोकस गर्नुपर्छ। एउटा माछाको इक्जाम्पल लिनुहोस्, माछाको कमजोरी छ कि छैन? माछाको कमजोरी के हो? माछा रुखमा चढ्न सक्दैन, तर पानीमा मजाले तैरिन सक्छ होइन। त्यसै गरी बाँदरको कमजोरी के हो त? बाँदर पानीमा तैरिन सक्दैन, रुखमा मजाले चढ्न सक्छ। भनेपछि दुवैको आफ्नो आफ्नो क्वालिटी छ। अनि यदि बाँदरले म त पानीमा तैरिन सक्दिनँ भनेर सोच्न थाल्यो भने ऊ कहिले कन्फिडेन्ट बन्न सक्छ त? सक्दैन। अनि एउटा माछाले म त रुखमा चढ्नै सक्दिनँ भनेर सोच्न थाल्यो भने ऊ कहिले पनि कन्फिडेन्ट बन्न सक्छ त? सक्दैन। भनेपछि के गर्नु पर्यो? हामीले आफ्नो कमजोरीलाई स्वीकार गर्नु पर्यो अनि आफ्नो क्वालिटीमा फोकस गर्नु पर्यो। यहाँ कोही व्यक्ति पढाइमा एकदमै राम्रो होला, अनि कोही व्यक्ति बोल्नमा एकदमै राम्रो होला, अनि कोही व्यक्ति बिजनेसमा एकदमै राम्रो होला। जो पढाइमा राम्रो छ ऊ बिजनेसमा राम्रो नहुन पनि सक्छ, जो बोल्नमा राम्रो छ ऊ पढाइमा राम्रो नहुन पनि सक्छ होइन। हरेक व्यक्तिको आफ्नो आफ्नो क्वालिटी हुन्छ कि। अनि के गर्नु पर्यो, जुन हाम्रो कमजोरी छ त्यसलाई सुधार गर्न सकिन्छ भने सुधार गर्नु पर्यो, सुधार गर्न सकिँदैन भने स्वीकार गर्नु पर्यो, अनि जुनमा हामी राम्रो छ त्यसमा हामी अगाडि बढ्नु पर्यो। यसरी हामीले के गर्नु पर्यो, तेस्रो स्टेप एक्सेप्ट गर्नु पर्यो। हामीले आफूलाई के गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, हामी यदि कन्फिडेन्ट बन्न चाहन्छौँ भने। अनि त्यसै गरी तल हाम्रो के छ, चौथो पोइन्ट टाइनी विन्स। सानो सानो सफलताबाट हामीले के गर्नु पर्यो, खुसी हुनु पर्यो। यहाँ अलिकति करेक्सन गर्नु परेछ, सफलताको ठाउँमा ट भएको छ है। के गर्नु पर्यो हामीले, सानो सानो सफलतालाई हामीले उत्सवको रूपमा लिनुपर्छ। कोही पनि व्यक्ति एकै दिनमा कन्फिडेन्ट पब्लिक स्पिकर बन्न सक्दैन। हामीले सानो सानो स्टेप लिनुपर्छ। हामी स्टार्टिङ कहाँबाट गर्नुपर्छ त, तपाईँले आज सेसन एटेन्ड गर्नुभयो, भोलिको दिनमा तपाईँ के गर्नुपर्छ त, एउटा सानो स्पिच रेडी गरेर तपाईँ आफ्नै फ्यामिलीको बिचमा दिन सुरु गर्नुपर्छ। तपाईँ आफ्नो साथीको बिचमा एटलिस्ट बोल्ने प्रयास, तपाईँले आफ्नो साथीको बिचमा के गर्नु पर्यो त, एटलिस्ट बोल्ने प्रयास गर्न सुरु गर्नु पर्यो, सानो सानो ग्रुपमा बोल्न सुरु गर्नु पर्यो। अनि यहाँबाट तपाईँ के हुन्छ, सानो सानो प्रोग्रेसबाट तपाईँले आफूलाई एकदम उत्सवको रूपमा मनाउन सुरु गर्नुपर्छ, आफूलाई गिफ्ट दिन सुरु गर्नुपर्छ। तपाईँ एउटा सानो पब्लिकमा पनि बोल्नुभयो भने तपाईँ एउटा राम्रो होटलमा गएर खाना खानुहोस्, आफूलाई गिफ्ट दिनुहोस्, तपाईँ आफूलाई चक्लेट दिन सक्नुहुन्छ, तपाईँ आफूलाई मनपर्ने कुरा दिन सक्नुहुन्छ, तपाईँ एक दिनको लागि कतै घुम्न जान सक्नुहुन्छ यदि सानो पनि प्रोग्रेस गर्नुभयो भने। यसलाई के भन्छ त टाइनी विन्स। हामीले सानो सानो सफलताले के गर्छौँ त एक दिन ठुलो सफलता पनि हासिल गर्न सक्छौँ। एकै दिन कुनै पनि व्यक्ति एकै दिनमा ठुलो सफलता हासिल गर्न सक्दैन। इभन बालेन शाह पनि प्रधानमन्त्री बन्नका लागि उहाँले 10 वर्षको तयारी गर्नुभएको थियो है। अनि एकै दिनमा हामीलाई के लाग्छ, बालेन शाह त मात्र 3 महिनामा नेपालको प्रधानमन्त्री बन्नुभयो, 3 महिनामा मात्र भन्नुभएको छैन, उहाँ 10 वर्षदेखि यसको लागि तयारी गर्दै हुनुहुन्थ्यो है। त्यसैले के गर्नुपर्छ त, हामी एकै दिनमा कुनै पनि फिल्डमा सफल बन्न सक्दैनौँ। हामी सफल बन्नु छ भने हामीले लङ टाइमको लागि प्रिपरेसन गर्नुपर्छ र सानो सानो सफलता हामीले के गर्नुपर्छ त, सानो सानो प्रयास गर्दै जानुपर्छ र सानो सानो प्रोग्रेसमा हामी उत्सवको रूपमा मनाउनुपर्छ। यो कुरा छ हाम्रो लो सेल्फ इस्टिमबाट न्युट्रल सेल्फ इस्टिम बिल्ड गर्न चाहन्छ भने तपाईँले यो चारवटा स्टेपलाई फलो गर्नु पर्यो। पहिलो स्टेप के छ, तपाईँलाई कमजोर बनाउने, तपाईँको कमजोर बनाउने विचार खोज्नुहोस्, त्यो विचारको वास्तविकता चेक गर्नुहोस्, रियालिटी छ कि जस्ट इमेजिनेसन हो है। यदि रियालिटी छ भने त्यसलाई सुधार गर्न सकिन्छ भने सुधार गर्नुहोस्, सुधार गर्न सकिँदैन भने के गर्नु पर्यो, हामीले स्वीकार गर्नु पर्यो र अन्तिममा सानो सानो सफलताबाट हामीले के गर्नु पर्यो त, यसलाई खुसी हुन सिक्नु पर्यो, आफूलाई गिफ्ट दिन सिक्नु पर्यो। एकै दिनमा कोही पनि व्यक्ति सफल बन्दैन, हामीले सानो सानो प्रोग्रेस गर्दै गइसकेपछि के हुन्छ, एक दिन हामी पनि सफल बन्न सक्छौँ। यसलाई भन्छ ऱ्याट फर्मुला। तपाईँले फर्स्ट लेटर हेर्नु त के छ हाम्रो, RAAT। Rat फर्मुलाले के गर्छ त, हामीलाई कन्फिडेन्ट व्यक्ति बन्नमा हेल्प गर्नेछ है। यो फर्मुलाले हामीले युज गर्न सक्छौँ। अब त्यसै गरी हामी अब हामी के भयो त, अब हामी न्युट्रल भइसक्यौँ। न्यून आत्मसम्मानबाट, लो कन्फिडेन्सबाट हामी न्युट्रल कन्फिडेन्समा आइसक्यौँ है। यसले तपाईँलाई के गर्छ त, स्टेजमा एकदमै रिल्याक्स हुन हेल्प गर्छ। यदि तपाईँ यो फर्मुलालाई एप्लाई गर्नुभयो भने तपाईँ स्टेजमा पुगिसकेपछि अहिले जुन तपाईँको स्टेजमा पुग्ने बित्तिकै कतिखेर भागिहाल्यो भन्ने लाग्छ नि, यो फर्मुला एप्लाई गरिसकेपछि तपाईँ स्टेजमा रिल्याक्स तरिकाले घन्टौँसम्म उभिन सक्नुहुन्छ। तपाईँलाई कुनै पनि फरक पर्दैन, तपाईँ सयौँ व्यक्तिको अगाडि आई कन्ट्याक्टको साथ बोल्न पनि सक्नुहुन्छ र स्टेजमा रिल्याक्सको साथ उभिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो एउटा फर्मुला है, राइट फर्मुला। त्यसै गरी हाम्रो नेक्स्ट छ, अब हामी सन्तुलित आत्मसम्मानबाट उच्च आत्मसम्मानमा कसरी जाने भन्ने यो हाम्रो सेकेन्ड खुड्किलो भयो। अघि हामी पहिलो पाइला चाल्यो, यो हाम्रो दोस्रो पाइला हुनेछ हाई सेल्फ इस्टिम, एउटा लिडरको सेल्फ इस्टिम अथवा तपाईँ आजको टाइममा जसलाई एउटा नेतृत्व, एउटा लिडर मान्नुहुन्छ नि, उहाँको जस्तो आत्मविश्वास र आत्मसम्मान कसरी बिल्ड गर्ने भन्ने कुरा तपाईँले यो तरिकाबाट सिक्नुहुनेछ है। यहाँ के छ त, you are average of 5 people you keep yourself around. तपाईँ आफ्नो वरपरको सङ्गत गर्ने व्यक्तिको 5 जनाको के हुनुहुन्छ त, एभरेज हुनुहुन्छ। तपाईँ यदि 5 जना सफल बिजनेसम्यानको सङ्गत गर्नुभयो भने छैठौँ सफल बिजनेसम्यान को बन्छ त, तपाईँ बन्नुहुनेछ। यदि तपाईँ 5 जना गाँजा खाने मान्छेको सङ्गत गर्नुभयो भने छैठौँ गाँजा खाने व्यक्ति को बन्छ त, तपाईँ बन्नुहुनेछ। यदि तपाईँ 5 जना सफल पब्लिक स्पिकरको सङ्गत गर्नुभयो भने छैठौँ सफल पब्लिक स्पिकर को बन्नेछ त, तपाईँ बन्नुहुनेछ। त्यसैले you are average of 5 people you keep yourself around. तपाईँ आफ्नो वरपरको जसको कुरा तपाईँ सुन्नुहुन्छ उहाँको एभरेज हुनुहुन्छ। तपाईँ जस्तो व्यक्तिको सङ्गत गर्नुहुन्छ त्यस्तै बन्दै जानुहुनेछ। यो कुरा चाहिँ तपाईँको आफ्नो लाइफबाट पनि तपाईँले फिल गर्नुभएको छ होला है। त्यसरी के गर्नु पर्यो, जस्तो बन्न चाहनुहुन्छ उहाँको सङ्गत गर्न सुरु गर्नुहोस्। तपाईँ कस्तो बन्न चाहनुहुन्छ आजै डिसाइड गर्नुहोस्। यो क्लास सकिने बित्तिकै तपाईँ 5 जना व्यक्तिको नाम लेख्नु होला, तपाईँ को जस्तो बन्न चाहनुहुन्छ। यदि तपाईँ सफल पब्लिक स्पिकर बन्न चाहनुहुन्छ भने सफल पब्लिक स्पिकर चाहिँ को हो तपाईँको नजरमा, त्यो पब्लिक स्पिकरको नाम लेख्नुहोस् र के गर्नु पर्यो, उहाँको नाम लेखिसकेपछि आजैबाट उहाँको भिडियो हेर्न सुरु गर्नु पर्यो है। आजकलको टाइममा त हामी वरपर भेट्ने व्यक्तिहरू सफल पाउन एकदमै गाह्रो छ है। त्यसैले के गर्नु पर्यो, उहाँको सफल व्यक्तिहरू प्रायः धेरै सङ्गत राख्दैनन् कि उहाँहरू एकदम एक्लो बस्छन् है। त्यसैले के गर्नु पर्यो, तर उहाँ भिडियोमा एभाइलेबल हुन्छ आजको टाइममा। जति पनि सफल व्यक्तिहरू छन् नि सबैले कन्टेन्ट मार्केटिङ जानेको हुन्छ, आफ्नो भिडियो बनाउँछन्, आफ्नो विचारहरू सेयर गर्छन्। अनि तपाईँ को व्यक्तिको विचार सुन्न चाहनुहुन्छ, तपाईँ को व्यक्ति जस्तो बन्न चाहनुहुन्छ, के गर्नु पर्यो, आजै गएर उहाँलाई लाइक, सेयर र सब्सक्राइब गरिहाल्नुहोस् र उहाँको विचार हेर्न र सुन्न सुरु गर्नुहोस्। तपाईँको जीवनमा त्यहीँबाट परिवर्तन आउन सुरु हुन्छ।
त्यो उहाँको सङ्गतले तपाईँलाई लाइफमा केही कुरा गर्नको लागि के गर्छ त? प्रेरित गर्छ, इन्सपायर गर्छ र तपाईँलाई सही बाटोमा हिँड्नको लागि यसले मद्दत गर्नेछ। त्यसैले के गर्नु पर्यो? सफल पब्लिक स्पिकर बन्न चाहनुहुन्छ भने 5 जना सफल पब्लिक स्पिकरको नाम लेख्नुहोस् र उहाँको लागि फलो गर्नु सुरु गर्नुहोस्, उहाँको कन्टेन्ट हेर्न सुरु गर्नुहोस्। त्यसै गरी अर्को तरिका के छ हाम्रो? Watch confident speaker. मैले तपाईँलाई अलरेडी भनिसकेँ, जब जस्तो बन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिको भिडियो हेर्न सुरु गर्नुहोस्। यसले के गर्छ त? तपाईँको सबकन्सियस माइन्डलाई ट्रेन गर्छ। तब आजको टाइममा तपाईँ टिकटकमा जति पनि कुरा हेर्नुहुन्छ नि, त्यसले इन्डाइरेक्टली तपाईँको सबकन्सियस माइन्डलाई ट्रेन गरिरहेको छ। त्यस्तै गर्नको लागि तपाईँ यदि डान्सको भिडियो मात्रै हेरिराख्नु भएको छ भने तपाईँ अबको एक महिनापछि टिकटकमा डान्स गर्न सुरु गर्नुहुनेछ, जो म ग्यारेन्टी दिन्छु, तपाईँ लेखेर राख्नुहोस्। यदि तपाईँ रेगुलर टिकटकमा डान्स मात्रै हेर्नुहुन्छ भने तपाईँभित्र पनि डान्स गर्ने प्रेरणा आउन सक्छ। यदि तपाईँ टिकटकमा पब्लिक स्पिकरलाई सुन्नुहुन्छ भने, मोटिभेसनल व्यक्तिलाई सुन्नुहुन्छ भने तपाईँलाई पनि भित्रबाट म पनि मोटिभेसनल भिडियो बनाऊँ कि भन्ने तपाईँलाई भित्रबाट इन्सपिरेसन आउँछ। यदि तपाईँ टिकटक अथवा युट्युबमा सफल बिजनेसम्यानको भिडियोहरू हेर्नुहुन्छ भने तपाईँको भित्र पनि बिजनेस गर्ने इन्सपिरेसन आउन सक्छ। त्यसैले तपाईँ कस्तो व्यक्तिको सङ्गत गरिराख्नुहुन्छ? यदि तपाईँ टिकटक र भिडियोमा कुनै गुरुजीलाई सुन्नुहुन्छ भने तपाईँलाई पनि सन्यास अथवा ब्रह्मचारी बन्ने इन्सपिरेसन आउन सक्छ। त्यसैले के गर्नु पर्यो त? तपाईँ कसको सङ्गत गरिराख्नु भएको छ, कस्तो व्यक्तिको विचार तपाईँ सुनिराख्नु भएको छ, तपाईँभित्र पनि त्यस्तै खालको गरौँ भन्ने इच्छा शक्ति आउन सुरु हुन्छ। त्यसैले के गर्नु पर्यो? तपाईँ जस्तो बन्न चाहनुहुन्छ उहाँको भिडियो हेर्न सुरु गर्नुहोस्। यसको कन्क्लुजन यही छ है। त्यसै गरी दोस्रो के छ त? Positive self visualization. जब हामी स्टेजमा गएर अथवा स्टेजमा जानुभन्दा अगाडि जब हामी भिजुअलाइज गर्छौँ नि, म त स्टेजमा मेरो हात कामिरहेको छ है, जब हामी यस्तो भिजुअलाइज गर्छौँ, म त मेरो सास कस्तो बढिरहेको छ, मलाई त अरूले कस्तो अलिकति कस्तो अलि नराम्रो तरिकाले हेरिरहेको छ, अरूले मेरो बारेमा नेगेटिभ थिङ्किङ गरिरहेको छ। जब तपाईँले यस्तो भिजुअलाइज गर्नुहुन्छ नि, तपाईँको सबकन्सियस माइन्ड पनि के हुन्छ, पब्लिक स्पिकिङलाई सोच्ने बित्तिकै उसको मनमा यो सबै इमेजहरू दौडिन सुरु हुन्छ है। त्यसैले पब्लिक स्पिकिङसँग तपाईँ के जोड्न चाहनुहुन्छ? तपाईँ आफूलाई नर्भस भएको व्यक्ति जोड्न चाहनुहुन्छ कि तपाईँ आफूलाई एउटा कन्फिडेन्ट भएको व्यक्ति भएको जोड्न चाहनुहुन्छ? त्यसैले के गर्नु पर्यो त? पब्लिक स्पिकिङ सुन्ने बित्तिकै पब्लिक स्पिकिङ सजिलो छ भन्ने जोड्न चाहनुहुन्छ कि पब्लिक स्पिकिङ कस्तो गाह्रो छ भन्ने जोड्न चाहनुहुन्छ? कस्तो इमेज ल्याउन चाहनुहुन्छ? के गर्नु पर्यो? कन्सियसली त्यस्तो इमेजलाई हामीले बिल्ड गर्न सुरु गर्नुपर्छ। तपाईँ पब्लिक स्पिकिङको नाम सुन्ने बित्तिकै तपाईँको मनमा पब्लिक स्पिकिङ त सजिलो छ, रमाइलो टाइपको फिल आउनु पर्यो, एकदम उत्साहित भएको टाइपको फिल आउनु पर्यो। तपाईँको मनमा सबैले तपाईँको लागि क्ल्यापिङ गरेको, सबैले तपाईँको स्पिच मन पराएको, तपाईँलाई बोल्न एकदमै सहज भएको, यस्तो कुरा तपाईँले के गर्नु पर्यो? भिजुअलाइज गर्न सुरु गर्नु पर्यो। आज तपाईँको मनमा पब्लिक स्पिकिङ भन्दाखेरि कस्तो इमेज आउँछ? यो इमेज यदि पोजिटिभ छ भने तपाईँलाई पब्लिक स्पिकिङ गर्न सहज हुनेछ। तर तपाईँलाई यदि डर अथवा तपाईँको मनमा हात कामेको, खुट्टा कामेको, अरूले अलिकति नेगेटिभ थिङ्किङ गरेको यस्तो कुरा आउँछ भने के गर्नु पर्यो? यसलाई चेन्ज गर्नु पर्यो। हामीले आजैबाट कसरी चेन्ज गर्न सक्छौँ त? तपाईँ सुत्नभन्दा अगाडि तपाईँ स्टेजमा उभिसकेपछि तपाईँ कस्तो रिजल्ट पाउन चाहनुहुन्छ? सबैले तपाईँको लागि क्ल्यापिङ गरेको तपाईँ रिजल्ट पाउन चाहनुहुन्छ कि अरूले तपाईँको प्रशंसा गरेको रिजल्ट पाउन चाहनुहुन्छ कि तपाईँलाई बोल्न सहज भएको रिजल्ट पाउन चाहनुहुन्छ कि कस्तो? त्यस्तो तपाईँले के गर्नु पर्यो? कल्पना गर्न सुरु गर्नु पर्यो। पोजिटिभ सेल्फ भिजुअलाइजेसन, सकारात्मक कल्पना आफ्नो बारेमा गर्नु। पब्लिक स्पिकिङ सजिलो छ भन्न सुरु गर्नु पर्यो आफ्नो मनमा बारम्बार। यस्तो तपाईँले भन्न सुरु गर्नुभयो भने अबको 7 दिन र 21 दिनपछि तपाईँको मनमा के हुन्छ त? पब्लिक स्पिकिङ सुन्दाखेरि पब्लिक स्पिकिङ एकदमै सहज लाग्नेछ, रमाइलो लाग्नेछ, कस्तो गरौँ गरौँ जस्तो लाग्छ। अहिले जुन तपाईँलाई पब्लिक स्पिकिङ सुन्ने बित्तिकै नजाऊ भन्ने आउँछ नि, तपाईँ 21 दिनपछि तपाईँ पब्लिक स्पिकिङ सुन्ने बित्तिकै कतिखेर मेरो नाम आउला भन्ने तपाईँ लाग्न सुरु हुने यो टेक्निक एप्लाई गर्नुभयो भने। त्यसैले सन्तुलित आत्मसम्मानदेखि उच्च आत्मसम्मान बिल्ड गर्न चाहनुहुन्छ भने के गर्नु पर्यो? सबकन्सियस माइन्डमा पब्लिक स्पिकिङलाई लिएर पोजिटिभ इमेज बिल्ड गर्नु पर्यो है। यो चाहिँ हाम्रो अहिलेसम्मको मेन कुराहरू। तपाईँले यति मात्रै पनि एप्लाई गर्नुभयो भने अबको एक हप्तामा तपाईँलाई धेरै हदसम्म सहज लाग्नेछ र 21 दिनपछि तपाईँले यसलाई राम्रोसँग फलो गर्नुभयो भने तपाईँ जस्तो सुकै स्टेजमा पनि सफलतापूर्वक कन्फिडेन्टली बोल्न सक्नु भन्नुहुन्छ। यो म आफ्नो एक्सपिरियन्स, यो टेक्निकलाई मैले एप्लाई गरेर मात्र 7 दिनमा म लगभग 100 जनाको बिचमा बोल्न सफल भएको थियो पहिलो पटक है। त्यसैले के गर्नु पर्यो? तपाईँ यसलाई ट्राई गर्नुहोस्, एप्लाई गर्नुहोस्, तपाईँ धेरै चाँडो पब्लिक स्पिकिङ गर्न सक्नुहुनेछ, तपाईँलाई एकदमै सहज हुनेछ। अब हाम्रो नेक्स्ट छ, हुन त मैले म्याक्सिमम् कुरा कभर गरिसकेँ आजको कुरामा है, एउटा सानो कुरा बाँकी छ, सानो त नभनौँ धेरै ठुलो कुरा हो, तर एउटा टेक्निक यो पनि छ है, रिजन अफ स्टेज फियर। अघि कुरा मैले सेयर गरेँ तपाईँलाई, त्यसलाई तपाईँले एप्लाई गर्नुभयो भने तपाईँ इजिली स्टेज फियरलाई हुन्छ। तर मैले त्यसलाई अझै डिटेलमा हाइलाइटै गरेर बुझाउनको लागि मैले यहाँ फेरि राखेको छु एउटा कुरा चाहिँ के छ हाम्रो, अघि मैले तपाईँलाई सेयर गरिसकेको थिएँ, जब हामी स्टेजमा उभिन्छौँ नि हामीमा तीन प्रकारको विचार आउने सुरु हुन्छ। कति प्रकारको आउनु सुरु हुन्छ? अहिलेसम्म सबै कुरा बुझिराख्नु भएको छ भने एकपटक कुनै रियाक्सन दिनुहोस् त, क्ल्यापिङ गरेको अथवा कुनै पनि एउटा रियाक्सन दिनुहोस्, तपाईँले अहिलेसम्म सबै कुरा बुझ्नुभयो भने। ओके, ग्रेट, सबैले बुझ्नुभयो भन्ने आशा राख्छु, सबैले अहिले रियाक्सन दिनुभएको छ र हामी अगाडि बढ्छौँ है।
म त आधा घन्टा पछाडि आएँ सर।
अब स्टेज
अलि मलाई
ओके, ठिक छ, हाम्रो नेक्स्ट स्याटरडे फेरि हुन्छ। नेक्स्ट स्याटरडे चाहिँ एक्ज्याक्ट 8 बजे आउनु होला, सेम लिङ्क हुन्छ है हाम्रो चाहिँ नेक्स्ट स्याटरडे।
यही लिङ्कमा सर।
ल हुन्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ रिजन अफ स्टेज फियरमा तपाईँको के छ त तीन प्रकारको हुने गर्छ। हामी जब स्टेजमा जान्छौँ अथवा स्टेजमा जाने हामी कल्पना पनि गर्छौँ नि, हाम्रो मनमा तीन प्रकारको विचार आउन सुरु हुन्छ। कुन कुन विचार? पहिलो भनेको दर्शकले गर्दा हुने डर, विषयवस्तुले गर्दा हुने डर र प्रस्तुतिले गर्दा हुने डर है। तपाईँ जब स्टेजमा पुग्नुहुन्छ नि, दर्शकको उपस्थितिले गर्दा तपाईँको मनमा जस्तो जस्तो विचार आउँछ नि, त्यसलाई हामी के भन्छौँ? अडियन्स फियर भन्छौँ है। त्यसै गरी तपाईँ जब स्टेजमा उभिनुहुन्छ, तपाईँको मनमा कन्टेन्ट विषयवस्तुले गर्दा जुन जुन विचार आउँछ नि, त्यसलाई हामी के भन्छौँ? कन्टेन्ट फियर भन्ने गर्छौँ। अनि त्यसै गरी तेस्रो हाम्रो पर्फर्मेन्स फियर। जब तपाईँ स्टेजमा उभिनुहुन्छ, तपाईँको प्रस्तुतिले गर्दा तपाईँको मनमा जस्तो जस्तो विचार आउँछ त्यसलाई हामी के भन्छौँ? पर्फर्मेन्स फियर भन्ने गर्छौँ, हुन्छ नि। अब दर्शकले गर्दा कस्तो कस्तो विचार आउँछ अघि मैले तपाईँलाई भनिसकेँ होइन। विषयवस्तुमा चाहिँ कस्तो आउन सक्छ भने, मेन भनेको विषयवस्तुमा आउने भनेको तपाईँ यदि जुन टपिकमा बोलिराख्नु भएको छ त्यो टपिकमा तपाईँ यदि राम्रो तरिकाले तयारी गर्नुभएको छैन, त्यो टपिकमा तपाईँको राम्रो ज्ञान छैन, अथवा जति तपाईँसँग ज्ञान छ त्यो ज्ञानमा तपाईँलाई विश्वास छैन भने त्यहाँबाट हामीमा के आउँछ त? कन्टेन्ट फियर आउने गर्छ। तपाईँसँग तपाईँले बोल्ने टपिकमा प्रपर ज्ञान नहुनु अथवा ज्ञान छ भने पनि त्यो ज्ञानमा विश्वास नहुनु, यो यसले साँच्चै काम गर्छ भनेर विश्वास भएन भने हामीमा के हुन्छ त? कन्टेन्ट फियर आउने गर्छ, विषयवस्तुले गर्दा हुने डर आउने गर्छ। अनि पर्फर्मेन्स फियर भनेको कस्तो हो भने तपाईँसँग ज्ञान त छ तर तपाईँ राम्रोसँग प्र्याक्टिस गर्नुभएको छैन, तपाईँ स्टेजमा जानु अघि राम्रोसँग अभ्यास गर्नुभएको छैन भने के हुन्छ तपाईँमा? मैले राम्रोसँग डेलिभर गर्न सक्छु कि सक्दिनँ भन्ने तपाईँको मनमा आउन सक्छ। यसलाई हामी के भन्छौँ? पर्फर्मेन्स फियर भन्ने गर्छ है। अनि दर्शकले गर्दा हुने डर भनेको चाहिँ तपाईँ कुनै पनि न्यू स्टेजमा गइराख्नु भएको छ अनि तपाईँको मनमा तपाईँको आफ्नो बारेमा धेरै नेगेटिभ थट छ भने त्यति बेला हामीले के आउँछ त? यो आउने गर्छ। अघि मैले तपाईँलाई भनिसकेँ, यो तिनवटै भनेको केमा पर्छ त? नेगेटिभ थटमा पर्छ। यो तिनवटै भनेको एउटा तिन टाइपको विचार हुने भयो है, जसले हामीले के गर्छ त? हाम्रो कन्फिडेन्सलाई लुज गर्ने काम गर्छ। अब यसको सोल्युसन के छ त्यसो भए हामीले यो तीन प्रकारको डरलाई कसरी समाधान गर्ने त? यसको तिनवटा सोल्युसन पनि छ है। दर्शकले गर्दा हुने डर भनेको यहाँ सोल्युसनमा हामी आउँछौँ, यहाँ हेर्नुहोस् है, 3P formula छ हाम्रो, पर्पस, प्रिपरेसन, प्र्याक्टिस। हामी जब स्टेजमा जान्छौँ नि, हाम्रो माइन्ड दर्शकले के सोचिरहेछ त्यतिखेर आउँछ हाम्रो मनमा, जब तपाईँसँग उद्देश्य हुँदैन है। कुनै खेत छ अनि त्यो खेतमा तपाईँले केही कुरा रोप्नु भएन, धान रोप्नु भएन भने त्यहाँ झारपात के हुन्छ? अटोमेटिक आउँछ। यस नो आउँछ कि आउँदैन? कुनै खेतलाई यदि बाँझै छोडिदियो भने त्यहाँ के हुन्छ? झारपात अटोमेटिक आउँछ। त्यस्तै तपाईँको मनमा, तपाईँको मन पनि त्यो खेत जस्तै हो। तपाईँको मनमा यदि तपाईँले उद्देश्यलाई राख्नु भएन, तपाईँको मनलाई उद्देश्यले भर्नु भएन भने तपाईँको मनमा नेगेटिभिटी के हुन्छ? अटोमेटिक आउनेछ। म फेरि भन्छु एकपटक है, तपाईँको मनमा तपाईँले आफ्नो मनलाई उद्देश्यले भर्नु भएन भने त्यहाँ नेगेटिभ विचार अटोमेटिक आउन सुरु हुन्छ। त्यसैले नेगेटिभ विचार नआओस् भन्ने चाहनुहुन्छ भने के गर्नु पर्यो त? खेतमा धान रोपिदिनु पर्यो। के गर्नु पर्यो त? मनमा एउटा पर्पजलाई रोपिदिनु पर्यो, एउटा उद्देश्यलाई भरिदिनु पर्यो कि म आज स्टेजमा किन बोल्न गइरहेको छु, म स्टेजमा जानुको उद्देश्य के छ, म स्टेजमा गइसकेपछि के उद्देश्य पुरा गर्न चाहन्छु। हरेक व्यक्ति, जति पनि व्यक्ति जसलाई तपाईँ एउटा सफल पब्लिक स्पिकर मान्नुहुन्छ नि, उहाँसँग एउटा उद्देश्य हुन्छ। के हुन्छ? एउटा पर्पज हुन्छ, एउटा उद्देश्य हुन्छ। बिना पर्पजको कोही पनि व्यक्ति सफल वक्ता बन्न सक्दैन। टाइम पास गर्न त सक्छ स्टेजमा, तर एउटा प्रभावशाली वक्ता बन्न सक्दैन। त्यसैले के गर्नु पर्यो? तपाईँले आफूलाई एउटा पर्पज दिएर बल्ल स्टेजमा जानु पर्यो। म स्टेजमा किन जाँदैछु र स्टेजमा पुगिसकेपछि म के उद्देश्य पुरा गर्न चाहन्छु? के म अरूको भोट लिन चाहन्छु? म आजको स्पिचबाट बोलेर सबैले भोट मलाई दियोस् भन्ने चाहन्छु? म आफ्नो आजको स्पिचबाट सबैले मेरो सामान किनोस् भन्ने चाहन्छु? म आजको आफ्नो स्पिचबाट सबैजनाले मेरो विचारलाई मानोस् भन्ने चाहन्छु, अथवा सबैजनाले वातावरणलाई सफा राखोस् भन्ने चाहन्छु, अथवा सबैजनाले इलेक्ट्रिक कार किनोस् भन्ने चाहन्छु है। जे पनि हुनसक्छ। तपाईँ आफ्नो स्पिचबाट के कुरा मनाउन चाहनुहुन्छ, के गर्नु पर्यो त? तपाईँले एउटा उद्देश्य आफूलाई दिनु पर्यो है, पहिलो स्टेप। दोस्रो भनेको प्रिपरेसन, तयारी। दोस्रो हाम्रो डरको कारण के थियो? हाम्रो कन्टेन्ट फियर, विषयवस्तुको डर होइन। त्यो कन्टेन्ट फियर कतिखेर आउँछ? जब तपाईँले राम्रो तयारी गर्नुभएको हुँदैन है, त्यतिखेर कन्टेन्ट फियर आउँछ। जब हामी तयारी गर्दैनौँ नि, के हुन्छ हाम्रो मनमा? मैले नबोल्नु पर्ने कुरा बोल्छु कि है, मैले यस्तो कुरा बोल्न कहीँ बोलौला जुन चाहिँ नबोल्नु पर्ने थियो कि, यस्तो हाम्रो मनमा आउँछ, हाम्रो भित्र एउटा डर हुन्छ है। त्यसै गरी मैले के बोल्ने, कस्तो बोल्ने, मैले बोलेको कहीँ मिस्टेक हुन्छ कि, मैले बोलेको अरूलाई चित्त बुझ्दैन कि, यो सबै कतिखेर आउँछ? जब तपाईँले तयारी गर्नुभएको हुँदैन। त्यसैले के गर्नु पर्यो? हामीले राम्रो तयारी गर्नु पर्यो, प्रिपरेसन गर्नु पर्यो है। अनि त्यसै गरी यो प्रिपरेसन कस्तो हुनु पर्यो त? यस्तो हुनु पर्यो जसले तपाईँको उद्देश्यलाई के गरोस् त? पुरा गरोस्। तपाईँको उद्देश्यलाई पुरा गर्नका लागि जस्तो तयारी गर्नुपर्छ त्यस्तो गर्नु पर्यो। तपाईँ यदि मानौ नेता बन्दै हुनुहुन्छ, मानौ आउने 84मा तपाईँ नगरपालिकाको मेयरमा उठ्दै हुनुहुन्छ, अनि तपाईँ जब जनतामा भाषण गर्न जानुहुन्छ नि, तपाईँसँग उद्देश्य त छ, म आजको भाषणबाट के गर्छु त? सबैलाई मलाई भोट दिनका लागि कन्भिन्स गर्छु। तर तपाईँले त्यो उद्देश्यलाई पुरा गर्ने तयारी गर्नु भएन भने तपाईँको मनभित्र एउटा डर हुन्छ, मैले बोलेर त्यो उद्देश्य पुरा हुन्छ कि हुँदैन, अथवा कन्फिडेन्स नै भित्रबाट आउँदैन, तपाईँको भित्र एक्साइटमेन्ट नै आउँदैन, कहीँ नबोल्नु पर्ने कुरा बोलिन्छ कि, यस्तो कुरा तपाईँको मनमा आउन सक्छ। त्यसैले के गर्नु पर्यो त? सबैले भोट तपाईँलाई दिनका लागि तपाईँले कस्तो तयारी गर्नुपर्छ त? त्यस्तो तयारी गर्नु पर्यो है। बुझ्नुभयो नि? यसको लागि नाइस एनालाइसिस गर्नुपर्छ, स्क्रिप्ट राइटिङ गर्नुपर्छ। हाम्रो 12 डेजको सेसनमा जुन चाहिँ एउटा प्र्याक्टिकल सेसन छ, अनि साथै 1 मन्थको सेसनमा यो सबै कुरा तपाईँले प्र्याक्टिकल रूपमा, अहिले त हामीले तपाईँलाई एउटा कन्सेप्ट बुझाइरहेको छौँ, यो सबै कुरा तपाईँले प्र्याक्टिकल रूपमा सिक्ने मौका पाउनुहुन्छ। हामी पछि अहिले सेयर गरौँ त्यसको बारेमा। अनि त्यसै गरी हाम्रो के छ त? प्र्याक्टिस। प्र्याक्टिस भनेको के हो हाम्रो? यो भनेको हाम्रो जब हामी स्टेजमा जान्छौँ नि, तेस्रो जुन हाम्रो डर लाग्ने कारण के थियो हाम्रो? पर्फर्मेन्स फियर होइन। म प्रभावशाली तरिकाले बोल्न सक्छु कि सक्दिनँ, अथवा मेरो जुन उद्देश्य छ त्यो पुरा हुन्छ कि हुँदैन, अथवा जुन मैले तयारी गरेको छु त्यसलाई मैले इफेक्टिभली डेलिभर गर्न सक्छु कि सक्दिनँ है। यो कुराहरू यसमा आउँछ। मेन चाहिँ आफ्नो आफ्नो उद्देश्य पुरा हुन्छ कि हुँदैन भन्ने डर भन्छ, योभन्दा पनि भयो, अथवा म आफ्नो दर्शकलाई खुसी बनाउन सक्छु कि सक्दिनँ, यो सबै कुरा यसमा आउने भयो। अब तपाईँले आफूले तयारी गरेको कुरा तब मात्र इफेक्टिभ तरिकाले डेलिभर गर्न सक्नुहुन्छ जब तपाईँ के गर्नुहुन्छ त? जब तपाईँले राम्रोसँग अभ्यास गर्नुभएको छ। अभ्यास नगरिकन कुनै पनि व्यक्ति इफेक्टिभ तरिकाले डेलिभर गर्न सक्दैन। आज तपाईँ जति पनि व्यक्तिलाई कन्फिडेन्ट वक्ता मान्नुहुन्छ नि, कन्फिडेन्ट स्पिकर मान्नुहुन्छ नि, उहाँहरूले 3-4 पटकसम्म अभ्यास गरेको हुन्छ, तयारी त गरेकै हुन्छ, उद्देश्य पनि हुन्छ उसँग, र त्यो तयारीलाई पनि के गर्छ उसले? राम्रोसँग ऐनाको अगाडि, क्यामेराको अगाडि, सानो ग्रुपको अगाडि प्र्याक्टिस गरिसकेको हुन्छ। र त्यो प्र्याक्टिसले उसमा के हुन्छ त? एउटा कन्फिडेन्स आउँछ, मैले अलरेडी 3 पटक त्यहाँ प्र्याक्टिस गरिसकेको छु, पक्कै पनि राम्रोसँग डेलिभर गर्छु भन्ने त्यो कन्फिडेन्स उसको प्र्याक्टिसबाट आउने गर्छ। त्यसैले तपाईँ 3वटा डरको कारण छ हामीसँग स्टेजमा आएर जाँदाखेरि डर लाग्ने, र त्यो 3वटा डरलाई तपाईँ समाधान गर्न चाहनुहुन्छ भने तपाईँले पनि के गर्नु पर्यो त? 3P फर्मुलालाई तपाईँले युज गर्नु पर्यो। र 3P फर्मुलामा के पर्छ त? Purpose, preparation, practice. कुनै पनि स्टेजमा बोल्न चाहनुहुन्छ भने बिना 3P फर्मुलालाई युज गरिकन अथवा एप्लाई गरिकन स्टेजमा नजानुहोला है। अहिलेसम्म हामीले हाम्रो आजको कोर्सेसको बारेमा एउटा कन्सेप्ट बुझ्यो। स्टेजमा आफ्नो सेल्फ कन्फिडेन्स बिल्ड गर्नुदेखि लिएर स्टेजको डरलाई हटाउने तरिकाहरू के के थियो यो एउटा लेभल भयो तपाईँको। अब यो सबै कुरालाई प्र्याक्टिकली एप्लाई गर्न चाहनुहुन्छ भने जानेर मात्रै केही पनि हुँदैन। के गर्नु पर्यो, हामीले यो सबै कुरालाई एप्लाई गर्नुपर्छ। नलेजमा के पावर छैन, जुन नलेजलाई प्रयोगमा ल्याइन्छ त्यसमा चाहिँ पावर हुन्छ है। एप्लाइड नलेज is power भन्छ, नलेज is not power. हामी सबैले आजसम्म के सुन्दै आएको छौँ, नलेज त पावरफुल हुन्छ, तर नलेज धेरै भयो भने के हुन्छ, हाम्रो माइन्डमा प्रेसर मात्रै हुन्छ, प्रेसर मात्रै बन्छ। जबसम्म हामी त्यसलाई एप्लाई गर्दैनौँ तबसम्म हामी त्यो एउटा प्रेसर, एउटा त्यो भारी मात्र लिएर हिँड्छौँ है। त्यसैले के गर्नु पर्यो, आजको टाइममा नलेजको केही पनि भ्यालु छैन। जबसम्म हामी त्यसलाई एप्लाई गर्दैनौँ तबसम्म हामी एउटा कन्फिडेन्ट वक्ता बन्न सक्दैनौँ है। अब हामी हाम्रो इजी टक्सको जुन चाहिँ तपाईँ सबैजना आज बुझ्न आउनुभएको छ, इजी टक्सको 2 हप्ताको ट्रेनिङ जसलाई स्पिक स्टार्टर भनिन्छ, 1 महिनाको ट्रेनिङ जसलाई स्पिक प्रो भनिन्छ, अनलाइन फिजिकल सबै एभाइलेबल छ हामीसँग। त्यसको बारेमा पनि हामी कुराकानी गरौँला नै। त्योभन्दा पहिला तपाईँको मनमा अहिलेसम्म हामीले जति पनि कुरा गर्यौँ, तपाईँको मनमा जति पनि विचार छ अथवा केही डाउटहरू छ सोध्न सक्नुहुन्छ। हामी 2 मिनटमा यसलाई कभर गर्छौँ। ह्यान्ड रेज गर्नु होला केही क्वेसन छ भने चाहिँ। अञ्जलीजी तपाईँको क्वेसन राख्नुहोस्। अञ्जलीजी तपाईँको क्वेसन छ, अरूले पनि ह्यान्ड रेज गर्न सक्नुहुन्छ केही क्वेसन छ भने चाहिँ अहिलेसम्म है। कुनै पनि क्वेसन छ भने सोध्न सक्नुहुन्छ। हामी धेरै बेर चाहिँ अहिले वेट गर्दैनौँ, जम्मा 2 मिनट वेट गर्छौँ, किनभने हाम्रो 8 अलरेडी बज्न लागिसक्यो, 8 बजेपछि 9 बज्न लागिसक्यो, 9 बजेपछि मेरो अर्को पनि एउटा मिटिङ छ आज।
सर, म एउटा क्वेसन सोध्छु है हजुरलाई। अब हामीले यो ट्रेनिङ त अब सधैँभरि पोसिबल हुँदैन नि त। अब यो ट्रेनिङ चाहिँ सधैँभरि आफू कन्फिडेन्ट हुनको लागि चाहिँ त्यो के के उस रुल्सहरू चाहिँ हामीले फलो गर्न पर्छ, यस्तो केही भनिदिनु न त्यसको बारेमा चाहिँ। सधैँभरि आफूलाई कन्फिडेन्ट कसरी लिएर आउन सकिन्छ, पिपुलहरूको मासमा गएर कसरी आफूलाई कन्फिडेन्ट बनाएर बोल्न सकिन्छ, त्यसको बारेमा अलिकति।
ओके, ग्रेट, एकदमै राम्रो क्वेसन सोध्नुभयो म्याम है। आज हामीले त्यही नै कुरा गऱ्यौँ अघि है। ऱ्याट फर्मुला जुन छ नि हाम्रो RAAT, rat फर्मुलाले के गर्छ त हामीलाई सधैँभरि कन्फिडेन्ट बनाउनको लागि हामीलाई हेल्प गर्छ है। तपाईँले फर्स्ट टाइम एकपटक ऱ्याट फर्मुला एप्लाई गर्नुहुन्छ अनि एकपटकमा जब तपाईँले आफ्नो पर्सनालिटीलाई लो सेल्फ एस्टिमबाट जब हाई सेल्फ एस्टिममा पुर्याउनुहुन्छ नि, त्यसपछि तपाईँलाई सधैँ केही कुरा एप्लाई गरिराख्नुपर्ने आवश्यकता नै पर्दैन। तबसम्म हामीलाई यो टेक्निकलाई एप्लाई गर्नुपर्छ जबसम्म हामी के हुन्छौँ त हाई सेल्फ एस्टिममा पुग्दैन है। हाइएस्ट सेल्फ एस्टिममा चाहिँ हामी पुग्नुपर्छ। अनि कसरी गर्ने त्यसको लागि पहिलो फर्मुला हामीले के थियो, के अघि सिक्यो त ऱ्याट फर्मुला, जसमा पहिला के गर्छौँ त रेकग्नाइज गर्छौँ, हामीलाई कमजोर बनाउने, हाम्रो कन्फिडेन्सलाई लुज गर्ने हामी विचार खोज्न सुरु गर्छौँ। फर्स्ट स्टेप त्यसलाई लेख्न सुरु गर्छौँ, कुन विचारले मलाई कन्फिडेन्ट, मेरो कन्फिडेन्टलाई लो गरिरहेको छ, कुन विचारले मलाई कमजोर बनाइरहेको छ, कुन विचारले गर्दाखेरि म पब्लिकमा कन्फिडेन्ट बन्न सकिरहेको छैन, त्यो विचार फर्स्ट स्टेपमा खोज्नु पर्यो पहिलो स्टेपमा। दोस्रो छ हाम्रो एनालाइज, त्यो विचार वास्तवमा सही छ कि छैन त्यसको चेक गर्नु पर्यो। मेरो बोल्ने शैली राम्रो छैन मानव तपाईँको मनमा चलिरहेको छ भने मेरो बोल्ने शैली साँच्चैकै राम्रो छैन कि मेरो कल्पना मात्रै हो, त्यसलाई त्यसको रियालिटी चेक गर्नु पर्यो। कसरी चेक गर्ने, आफूले बोलेको भिडियो रेकर्ड गर्नु पर्यो, अरूबाट फिडब्याक लिनु पर्यो, अनि त्यसपछि तपाईँले त्यहाँ चेक गर्नु पर्यो रियालिटी के छ त, मेरो बोल्ने शैली राम्रो छ कि छैन, छैन भने किन छैन, कसरी सुधार गर्न सकिन्छ, अनि सुधार गर्न सकिँदैन भने स्वीकार कसरी गर्न सकिन्छ, यो सबै कुराहरू छ हाम्रो है। अनि थर्ड स्टेप हाम्रो के छ त एक्सेप्ट। एक्सेप्ट भनेको के गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। जुन कमजोरीलाई तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ त्यसलाई इम्प्रुभ गर्नुहोस्, इम्प्रुभ गर्न सकिँदैन हामीले के गर्नु पर्यो, स्वीकार गर्न सुरु गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो, किनभने no one is perfect in this world है। जुन कुराले तपाईँलाई कन्फिडेन्ट तपाईँको लुज भइरहेको छ नि त्यसलाई हामीले एक्सेप्ट गर्न सुरु गर्नुपर्छ। कोही पनि पर्फेक्ट छैन। कोही व्यक्ति स्टेजमा आफ्नो मोटोपनले गर्दाखेरि कन्फिडेन्ट हुन सकिरहेको हुँदैन, कोही व्यक्ति आफ्नो पेट निस्केको कारणले गर्दाखेरि स्टेजमा कन्फिडेन्ट हुन सकिरहेको हुँदैन, कोही व्यक्ति आफ्नो लुक्सले गर्दाखेरि कन्फिडेन्ट हुन सकिरहेको हुँदैन, कोही व्यक्ति आफ्नो ड्रेसिङले गर्दाखेरि, कोही व्यक्ति आफ्नो बोल्ने शैलीले गर्दाखेरि, कोही व्यक्ति आफ्नो पर्सनालिटीले गर्दाखेरि, जे पनि हुन सक्छ, केले गर्दाखेरि तपाईँलाई स्टेजमा कन्फिडेन्ट हुँदिरहेको छैन त्यसलाई सुधार गर्न सकिन्छ भने सुधार गर्नुहोस्, सकिँदैन भने स्वीकार गर्नुहोस् है। यो कुरा हाम्रो थियो। अनि अर्को हाम्रो के थियो त अन्तिममा टाइनी विन, सानो सानो सफलता हामीले के गर्नुपर्छ, हामीले त्यसलाई इन्जोय गर्नुपर्छ। एकै दिनमा कोही पनि व्यक्ति कन्फिडेन्ट पब्लिक स्पिकर बन्न सक्दैन, स्टेप बाई स्टेप हामीले कदम चाल्नुपर्छ। आज तपाईँ ग्रुपमा बोल्नुहुन्छ अथवा साथीभाइको बिचमा बोल्नुहुन्छ अथवा तपाईँ स्टार्टिङ ऐनाबाट गर्नुहुन्छ, तपाईँ ऐनामा बोल्नुहुन्छ, भोलि तपाईँ मोबाइलमा बोल्नुहुन्छ, पर्सि तपाईँ आफ्नो साथीभाइको बिचमा बोल्नुहुन्छ, निकोर्सी तपाईँ अझै ठुलो ग्रुपमा बोल्नुहुन्छ। यसरी तपाईँ के गर्नुहुन्छ त, स्टेप बाई स्टेप तपाईँले फेस गर्न सुरु गर्नुहुन्छ है। एकैपटक हामी कोही पनि व्यक्ति 50 जना, 100 जना, 500 जनाको बिचमा बोल्न सक्दैनौँ, हामी स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। यो कुराहरू के गर्नु पर्यो, अनि सानो सानो प्रोग्रेसमा हामीले आफूलाई गिफ्ट दिन सुरु गर्नुपर्छ, हामीले रमाइलो गर्न सुरु गर्नुपर्छ। यो कुराहरू छ यसमा चाहिँ RAT formula, recognize, analyze, accept र त्यसै गरी टाइम विन्स है, यो कुरा थियो। त यसले के गर्छ त, हाम्रो सेल्फ इस्टिमलाई बिल्ड गर्छ। अनि अर्को भनेको यदि तपाईँ न्युट्रलबाट तपाईँ सन्तुलितदेखि हाई सेल्फ इस्टिम, जुन चाहिँ लिडरहरूको सेल्फ इस्टिम हुन्छ, यदि तपाईँ लिडर बन्न चाहनुहुन्छ भने के गर्नु पर्यो, तपाईँ आफ्नो सर्कललाई इम्प्रुभ गर्नु पर्यो। तपाईँ दिनमा टप 5 जना व्यक्ति कसको कुरा बढी सुन्नुहुन्छ, कसलाई तपाईँ बढी हेर्नुहुन्छ, तपाईँ त्यही व्यक्ति जस्तो बिस्तारै बिस्तारै बन्दै जानुहुनेछ। त्यसैले अबदेखि के गर्नु पर्यो त, त्यस्तो व्यक्तिलाई हेर्न र सुन्न सुरु गर्नु पर्यो तपाईँ जो जस्तो बन्न चाहनुहुन्छ। यदि तपाईँ कन्फिडेन्ट पब्लिक स्पिकर बन्न चाहनुहुन्छ भने कन्फिडेन्ट व्यक्तिको भिडियो हेर्न सुरु गर्नु पर्यो है। त्यसै गरी तपाईँ यदि सफल बिजनेसम्यान बन्न चाहनुहुन्छ भने तपाईँ सफल बिजनेसम्यानको भिडियो हेर्न सुरु गर्नु पर्यो, जस्तो बन्न चाहनुहुन्छ त्यस्तै भिडियो हेर्न सुरु गर्नु पर्यो। अनि त्यसै गरी कल्पना पनि त्यस्तै गर्नु पर्यो। तपाईँ आफूलाई कमजोर कल्पना गरेर कहिले पनि बलियो बन्न सक्नुहुन्न है। हामी रियालिटीमा त पछि बन्छौँ कि स्टार्टिङमा त हामी भिजुअलाइजेसनमा बन्छौँ कि कल्पनामा बन्छौँ। यदि तपाईँ रियालिटीमा कन्फिडेन्ट पब्लिक स्पिकर बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो कल्पनामा पहिला कन्फिडेन्ट पब्लिक स्पिकर बन्नुपर्छ, अनि बल्ल हामी रियालिटीमा कन्फिडेन्ट पब्लिक स्पिकर बन्न चाहन्छौँ। यो सबै केही कुराहरू थियो। यति कुरा तपाईँले एप्लाई गर्नुभयो भने तपाईँ धेरै चाँडो आफूलाई एउटा कन्फिडेन्ट पब्लिक स्पिकर बनाउन सक्नुहुन्छ। तर यसमा हामीले के गर्नु पर्यो, यो सबै कुरालाई एप्लाई गर्नु पर्यो, जानेर मात्र केही पनि हुँदैन है। ओके, अब हामी अगाडि बढ्छौँ। अब इजी टचको हाम्रो जुन कोर्सेसहरू छ जसको बारेमा तपाईँ जान्न आउनुभएको छ, सबभन्दा फर्स्टमा हाम्रो स्पिक स्टार्टर कोर्सेस छ है। स्पिक स्टार्टर कोर्समा चाहिँ के छ भने हाम्रो यसमा 2 हप्ताको ट्रेनिङ हुन्छ। त्यसै गरी तपाईँले यसमा के के कुरा गर्नुहुन्छ त, पहिलो भनेको आत्मविश्वास निर्माण गर्न आज जति पनि तपाईँले कुराहरू सिक्नुभयो यसलाई तपाईँ प्र्याक्टिकली एप्लाई गर्नुहुन्छ। यसको फ्रेमवर्कहरू भयो, यसको प्र्याक्टिकल एक्सर्साइजहरू भयो, फिजिकल र अनलाइन दुवैमा एभाइलेबल छ। तपाईँ यसमा पहिलो भनेको तपाईँको आत्मविश्वासलाई बिल्ड गर्ने, तपाईँ जति पनि आज कुरा मैले सेयर गरेँ यसको अझै एडभान्स फर्ममा तपाईँले एप्लाई गर्ने मौका पाउनुहुन्छ। दोस्रो भनेको सार्वजनिक मञ्चको डरलाई कसरी हटाउने भन्ने कुरा तपाईँले प्र्याक्टिकली एप्लाई गर्नुहुन्छ 12 दिनसम्म। कुनै पनि मञ्चमा प्रस्तुति कसरी दिन सकिन्छ, आज त मैले तपाईँलाई स्टेजको डरसम्म मात्रै सेयर गरेँ किनभने हामीसँग टाइम धेरै छैन अनि एकै दिन धेरै कुरा सेयर पनि गर्न सकिँदैन। त्यसैले अब यसमा अरू पनि कुराहरू हुन्छ। तपाईँले स्पिचको तयारी कसरी गर्नुहुन्छ, तपाईँ आफ्नो बडी ल्याङ्ग्वेजलाई कसरी इम्प्रुभ गर्नुहुन्छ, तपाईँ आफ्नो ह्यान्ड मुभमेन्टलाई कसरी इम्प्रुभ गर्नुहुन्छ, आफ्नो बोलीमा पर्फेक्ट पज कसरी ल्याउन सक्नुहुन्छ, आफ्नो बोल्ने शैलीको विकास कसरी गर्न सक्नुहुन्छ। त्यसै गरी औपचारिक कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि, त्यसै गरी सभाध्यक्ष होइन, कार्यक्रम सञ्चालन गर्नु पर्यो भने कसरी गर्न सकिन्छ, यो सबैको स्पिचहरू कसरी दिन सकिन्छ, यो कुरा तपाईँले सिक्नुहुन्छ। त्यसै गरी कार्यक्रम सञ्चालनको सुरुवात तपाईँले गर्न सक्नुहुन्छ र साथै तपाईँले हाम्रो यो 12 डेजको एउटा वर्कबुक फ्रीमा पाउनुहुन्छ, जुन चाहिँ हाम्रो पुरै कन्सेप्ट तपाईँले आज जति पनि मैले तपाईँलाई कुरा सेयर गरेँ यो त हाम्रो जस्ट डे 1 र डे 2 को मात्र कन्सेप्ट थियो। तपाईँले डे 3, 4, 5, 6 देखि डे 12 सम्मको सबै कन्सेप्ट हाम्रो त्यो वर्कबुकमा एभाइलेबल हुनेछ। यसको प्राइस कति छ अहिले हाम्रो फिजिकल ट्रेनिङको प्राइस हाम्रो मार्केटमा बुझ्नुभयो भने यो लेभलको ट्रेनिङको तपाईँको आजको टाइममा एचबिके जस्ता अरू पनि संस्थाहरूले 15,000देखि एक्स्ट्रा माथि पनि लिइरहेको छ। तर हामीले के गरेको छौँ, अहिले मात्र तपाईँलाई 7,500मा तपाईँलाई हामी एभाइलेबल गराउँछौँ 12 दिनको फिजिकल ट्रेनिङ। यदि तपाईँ काठमाडौँमा एभाइलेबल हुनुहुन्न, तपाईँ बाहिर कतै हुनुहुन्छ भने तपाईँको लागि अनलाइन ट्रेनिङ पनि एभाइलेबल छ। यो तपाईँले हाम्रो 4,999मा जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को छ 1 महिनाको ट्रेनिङ। यदि तपाईँ 1 महिनासम्म यो हाम्रो 12 दिनको ट्रेनिङ चाहिँ तपाईँको एउटा कन्फिडेन्ट अथवा कन्फिडेन्ट लेभल डर हटाउनेसम्म एउटा यस्तो लेभलसम्म थियो जहाँ तपाईँ कुनै पनि ठाउँमा निर्धक्कको साथ बोल्न सक्नुहुन्छ, जस्तो सुकै सिचुएसन, चाहे फर्मल कार्यक्रम होस् इन्फर्मल कार्यक्रम होस्। तर तपाईँ एउटा लिडर हुनुहुन्छ, तपाईँ म्यानेजर हुनुहुन्छ, तपाईँ कुनै संस्थाको लिडर नेतृत्वमा हुनुहुन्छ र तपाईँ आफूमा एउटा लिडरसिप स्किललाई डेभलप गर्न चाहनुहुन्छ भने तपाईँको लागि हाम्रो 1 महिनाको ट्रेनिङ छ, जसमा तपाईँले पहिलो त स्पिक स्टार्टरको जति पनि कुराहरू छ सबै तपाईँले सिक्ने मौका पाउनु नै हुन्छ। साथै अर्को के छ हाम्रो प्रभाव पार्ने गरी बोल्न सिकाइने। बोल्न त सबैले बोल्छन्, तर त्यही व्यक्तिको बोलीको भ्यालु गरिन्छ जसले प्रभावशाली तरिकाले बोल्न सक्छन्। त्यसैले तपाईँले यसमा इफेक्टिभ तरिकाले कसरी बोल्न सक्नुहुन्छ यो कुरा तपाईँको यसमा एभाइलेबल छ। किनभने लिडरले के गर्नुपर्छ त इफेक्टिभ तरिकाले बोल्नुपर्छ। साथै कार्यक्रम सञ्चालनमा विज्ञता, यदि तपाईँ कुनै पनि ठाउँमा जस्तो सुकै लेभलको कार्यक्रम सञ्चालन गर्न चाहनुहुन्छ भने त्यसको लागि तरिकाहरू के के छन्, यो सबै कुरा तपाईँले प्र्याक्टिकली एक महिनासम्म तपाईँले कार्यक्रम सञ्चालन कसरी गर्न सकिन्छ, जुनसुकै लेभलमा इभन तपाईँको नेपाल सरकारकै कार्यक्रम सञ्चालन गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा तपाईँले सबै कुरा यसमा सिक्ने मौका पाउनुहुन्छ। त्यसै गरी नेतृत्व गर्न सकिने, यसमा चाहिँ तपाईँ यदि कुनै पनि संस्थामा तपाईँ फाउन्डर हुनुहुन्छ, सिइओ हुनुहुन्छ, तपाईँ लिडर म्यानेजर हुनुहुन्छ, कुनै पनि संस्थाको तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसको अन्डरमा अरू व्यक्तिहरू काम गरिरहेको छ र त्यस्तो बेला तपाईँमा यदि आत्मशक्ति, आत्म सेल्फ एस्टिम तपाईँको हाई भएन भने हामी लिड गर्न सक्दैनौँ। हामी आफ्नो फलोवर अथवा आफू आफ्नो अन्डरमा भएको व्यक्तिलाई पनि हामी गाइड गर्न सक्दैनौँ। त्यसको लागि तपाईँले नेतृत्वको जुन एउटा तरिका हुन्छ है, हामी कुनै पनि व्यक्तिलाई जबरजस्ती काम गराउन सक्दैनौँ। डरले अथवा कामबाट निकालिदिन्छु भन्ने तरिकाले त केही समय काम गराउन सक्ला, तर लङ टाइममा हामीले के गर्नुपर्छ, उसलाई इमोसनली कनेक्ट गर्नुपर्छ, उसलाई इन्सपायर गर्नुपर्छ, एउटा इन्सपिरेसन आफै आफै पनि हामी बन्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँमा नेतृत्वको एउटा कला हुनुपर्छ, तपाईँमा नेतृत्वको गुण हुनुपर्छ, त्यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँ यसमा सिक्नुहुनेछ। र साथै हाम्रो फ्री पार्किङ त प्रोभाइड गर्छौँ नै, तपाईँ एक महिना अथवा तपाईँ स्पिक स्टार्टर पनि जोइन गर्नुहुन्छ भने, तपाईँ काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने तपाईँ सिटिसी मलमा 12 दिनसम्म पार्किङ गर्दा कुनै पनि तपाईँलाई चार्ज लाग्दैन पार्किङको। र साथै यसमा पनि तपाईँले वर्कबुकहरू हाम्रो पाउनुहुन्छ। र साथै यसमा तपाईँको एक्स्ट्रा फेसिलिटी के छ भने हाम्रो एक्सपर्ट ट्रेनरसँग तपाईँले पर्सनल काउन्सिलिङ पनि पाउन सक्नुहुन्छ। यसको प्राइस यसमा चाहिँ हामीले 55% सम्म डिस्काउन्ट दिइरहेको छौँ। यसको एक्चुअल कस्ट तपाईँले हेर्नुभयो भने 30,000 छ भने तपाईँले अहिले जम्मा मात्रै 13,500मा हाम्रो यो ट्रेनिङ पाउनुहुन्छ। र साथै अनलाइन तपाईँ ट्रेनिङ जोइन गर्दै हुनुहुन्छ भने एक महिनाको ट्रेनिङ जुन चाहिँ रेगुलर हुन्छ हाम्रो शनिबार बाहेक तपाईँले मात्र 8,000मा जोइन गर्न सक्नुहुन्छ। यसमा हाम्रो अरू पनि छ। अब तपाईँ भन्नुहुन्छ मलाई त पर्सनलाइज ट्रेनिङ चाहिन्छ, म ठिक छ यो एक महिनाको ट्रेनिङ म लिउँला, तर मलाई एक महिनाको ट्रेनिङको साथसाथै म त एकदम स्पेसल, म एकदमै हायर लेभलको व्यक्ति छु, मसँग ट्रेनिङको साथसाथै मलाई मेरो केही पर्सनल समस्या पनि छ जुन चाहिँ म पब्लिकमा सेयर गर्न सक्दिनँ, मलाई पर्सनली नै गाइड गर्नुहोस् भन्ने तपाईँ पर्सनलाइज ट्रेनिङ चाहनुहुन्छ भने तपाईँलाई चाहिँ म के गर्छु भने सबभन्दा पहिला तपाईँले एक महिनाको ट्रेनिङ त पाउनु नै हुन्छ, त्यसै गरी 100% ग्यारेन्टी तपाईँले यसमा पाउनुहुन्छ र साथै मसँग तपाईँको पर्सनल कोचिङ हुनेछ, तपाईँलाई पर्सनली मैले गाइड गर्नेछु। र साथै तपाईँले 100 जनाभन्दा बढी दर्शकको अगाडि हाम्रो महिनामा एउटा प्रोग्राम हुन्छ जुन चाहिँ ठुलो इभेन्ट हुन्छ फिजिकल, त्यसमा तपाईँले 100 जनाको अगाडि बोल्ने मौका पनि पाउनुहुन्छ। र यसमा तपाईँ तबसम्म ट्रेनिङ लिनुहुन्छ जबसम्म तपाईँलाई चित्त बुझ्दैन। भनेपछि यो अनलिमिटेड ट्रेनिङको प्याकेज भयो यो हाम्रो स्पिक मास्टर है। तपाईँ लगातार एक महिना, 2 महिना अथवा जति टाइमसम्म तपाईँ ट्रेनिङ लिन चाहनुहुन्छ स्पिक मास्टरमा तपाईँ लिन सक्नुहुन्छ। फ्री बुक्स प्रोभाइड गर्छौँ, पार्किङ पनि यसमा हाम्रो फ्री नै छ। यसको प्राइस तपाईँको यसमा हाम्रो अनलाइन चाहिँ अहिले एभाइलेबल छैन, फिजिकली चाहिँ हामी तपाईँलाई दिन सक्छौँ। अनलाइन पनि लिन चाहनुहुन्छ भने पोसिबल चाहिँ गर्न सकिन्छ, तर अहिलेसम्म हामीले फिजिकलमा मात्रै यसलाई पुरै प्र्याक्टिकली चाहिँ गरिरहेको छौँ। अहिले तपाईँ यदि फिजिकली जोइन गर्न चाहनुहुन्छ भने तपाईँले जम्मा 20,000 पर्नेछ। र साथै हाम्रो एक वर्षको प्याकेज, तपाईँ होइन म त एउटा एक महिना सिक्न चाहन्छु तर मलाई पछि प्र्याक्टिस गर्ने पनि प्लेटफर्म चाहिन्छ, म त निरन्तर अभ्यास पनि गर्न चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँले जम्मा यो इजी टक्स क्लब भनेको हाम्रो एक वर्षको हुन्छ, क्लास तपाईँले सकाइसकेपछि 9,000 तपाईँले एक वर्षको सब्सक्रिप्सन लिन सक्नुहुन्छ, जहाँ तपाईँ महिनामा 1 देखि 2 पटकसम्म कुनै पनि दिन आएर तपाईँले प्र्याक्टिस गर्न पाउनुहुन्छ एक वर्षसम्म। र हाम्रो नेक्स्ट छ स्पिक मास्टर प्लस, जहाँ तपाईँले एक महिनाको सुरुको ट्रेनिङ र एक वर्ष जुन हाम्रो इजी टक्स क्लब छ त्यो पनि पाउनुहुन्छ। यो तपाईँले टोटल यो हाम्रो कम्प्लिट तपाईँलाई चाहिने कम्प्लिट ट्रेनिङ प्याकेज हो। यसमा तपाईँले स्पिक मास्टरको सबै कुरा पाउनुहुन्छ, इजी टक्स क्लब तपाईँले एक वर्षको लागि पाउनुहुन्छ र एक वर्षको हाम्रो प्रोग्राम जम्मा मात्र तपाईँले 24,999 जुन चाहिँ 25,000 छ। यहीँ तपाईँ अरू संस्थामा जानुभयो भने एचबिकेले तपाईँको लेभल 1 र लेभल 2मा मात्रै तपाईँलाई टोटल लगभग 50,000सम्म पे गर्नुपर्छ भने हाम्रो तपाईँको कम्प्लिट आजसम्म जति पनि ट्रेनिङ छ फुल प्याकेज तपाईँले मात्र 25,000 पाउन सक्नुहुन्छ, एक वर्षसम्मको प्याकेज है। यो थियो हाम्रो जान्नुपर्ने कुराहरू। यसमा अरू पनि कुरा को कसले जोइन गर्न सक्छ त होइन, कसले जोइन गर्न मिल्छ? पहिलो छ विद्यार्थी। तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ, तपाईँको उमेर यदि 16 वर्षभन्दा माथि छ भने तपाईँले जोइन गर्न पाउनुहुन्छ। पोलिटिसियन, तपाईँ कुनै पनि राजनीतिक संस्थासँग आबद्ध हुनुहुन्छ भने तपाईँले पनि जोइन गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँको लागि हाम्रो ट्रेनिङ एकदमै इफेक्टिभ हुनेछ। तपाईँ कुनै जब गर्दै हुनुहुन्छ भने पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ, अथवा तपाईँ गृहिणी हुनुहुन्छ भने पनि त्यो 5 जना व्यक्तिको लागि हाम्रो ट्रेनिङ एकदमै इफेक्टिभ छ। त्यसै गरी नेक्स्ट हाम्रो ट्रेनरहरू को को छन् त? पहिलो हुनुहुन्छ हाम्रो मिस्टर प्रशान्त राज मोक्तान। उहाँले तपाईँको पहिलो हप्ताको ट्रेनिङ लिनेछ स्पिक स्टार्टरको, र त्यसै गरी स्पिक प्रोको पनि पहिलो हप्ताको ट्रेनिङ उहाँले लिनुहुन्छ। हरेक सेसनमा हाम्रो 2 जना ट्रेनर हुन्छ, पहिलो हप्ता दोस्रो हप्ता गरेर। अनि एक महिनाको ट्रेनिङमा तपाईँले 2 जना ट्रेनर पाउनुहुन्छ, पहिलो हप्ता दोस्रो हप्ता, पहिलो हप्ता दोस्रो हप्ता गरेर। त्यसै गरी 2 हप्ताको ट्रेनिङमा तपाईँले 2 जना ट्रेनर पाउनुहुन्छ, पहिलो हप्ता दोस्रो हप्ता गरेर। यसरी तपाईँले प्रशान्त राज सरले हाम्रो पहिलो हप्ताको ट्रेनिङ लिनुहुन्छ। त्यसै गरी सुषमा म्यामले पनि हाम्रो पहिलो हप्ता, उहाँले दोस्रो हप्ताको पनि ट्रेनिङ लिनुहुन्छ, चेन्ज गरी गरी। मैले चाहिँ तपाईँको पर्सनलाइज ट्रेनिङ मात्र लिन्छु, म 2 हप्ताको ट्रेनिङमा चाहिँ एभाइलेबल हुँदैन अथवा एक महिनाको ट्रेनिङमा पनि एभाइलेबल हुँदैन। यदि तपाईँ स्पिक मास्टर ट्रेनिङ अथवा पर्सनलाइज ट्रेनिङ लिनुहुन्छ भने तपाईँले डाइरेक्ट मसँग ट्रेनिङ लिने मौका पाउनुहुन्छ। कृष्ण अधिकारी सर जसले हाम्रो दोस्रो हप्ताको ट्रेनिङ लिनुहुन्छ, प्रशंसा म्याम जसले हाम्रो पहिलो हप्ताको ट्रेनिङ लिनुहुन्छ, र साथै हाम्रो राजेन्द्र नेउपाने सर उहाँले हाम्रो दोस्रो हप्ताको ट्रेनिङ लिनुहुन्छ। यसरी हरेक सेसनमा तपाईँले 2 जना ट्रेनर पाउनुहुन्छ र पहिलो हप्ता एउटा ट्रेनर लिनुहुन्छ भने दोस्रो हप्ता अर्को ट्रेनर लिनुहुन्छ। त्यसै गरी अरू जान्नुपर्ने कुराहरू, हाम्रो टाइमिङहरू कस्तो कस्तो छ त? टाइमिङ हेर्नुभयो भने फिजिकलमा हेर्नुहोस् है, हाम्रो मर्निङ फिजिकल 6:30 बजेदेखि 9 बजे। तपाईँ यदि काठमाडौँभित्र हुनुहुन्छ भने तपाईँ मर्निङको टाइममा यो जोइन गर्न सक्नुहुन्छ। अनलाइनमा हाम्रो 6:30देखि 8:30 बजे पनि एभाइलेबल छ। यदि तपाईँ अनलाइन मर्निङमा जोइन गर्न चाहनुहुन्छ भने यो पनि जोइन गर्न सक्नुहुन्छ यदि तपाईँ काठमाडौँ बाहिर हुनुहुन्छ भने। अर्को हाम्रो फिजिकलमा डे 11:30देखि 2 बजेसम्मको हाम्रो फिजिकल प्रोग्राम छ। त्यसै गरी 11देखि 1 बजे हाम्रो डे अनलाइन प्रोग्राम छ र साथै हाम्रो आफ्टरनुन फिजिकलमा चाहिँ 2 बजेदेखि 4:30 बजेसम्म हाम्रो एउटा प्रोग्राम हुनेछ। यो चाहिँ हाम्रो फिजिकलमा हुन्छ। र इभिनिङ फिजिकल यदि तपाईँ बेलुकाको 5:30देखि, तपाईँ यदि अफिसमा काम गर्नुहुन्छ भने तपाईँले कि त मर्निङ फिजिकल 6:30 बजेदेखि 9 बजे अथवा 5:30 बजेदेखि 8 बजेसम्म तपाईँले एटेन्ड गर्न सक्नुहुन्छ यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने। यदि तपाईँ काठमाडौँ बाहिर हुनुहुन्छ भने तपाईँको लागि सबभन्दा बेस्ट राति 8 बजेदेखि 10 बजेको ट्रेनिङ हुनसक्छ है। यो थियो हाम्रो डेट र टाइम। अनि डेट भनेको हरेक आइतबार हाम्रो नयाँ सेसन स्टार्ट हुन्छ। तपाईँले धेरै लङ टाइम कुर्नु पर्दैन, आउने भोलिबाटै तपाईँले हाम्रो ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ, फिजिकल र अनलाइन दुवै। अब यसमा हाम्रो लोकेसन कहाँ छ त? हाम्रो लोकेसन काठमाडौँमा सिटिसी मलको थर्ड फ्लोरमा सुन्धाराको काठमाडौँमा रहेको छ। सिटिसी मल तपाईँ सबैले पक्कै पनि सुन्नुभएकै होला, सिभिल मल, सिटिसी मल भनेर महानगरपालिकाको साइडमै छ अथवा हाम्रो नेपालको सेन्ट्रल जेलको साइडमा चाहिँ रहेको छ है। अथवा तपाईँले यहाँ हाम्रो यो चाइना टाउन पनि तपाईँ सबैले सुन्नुभयो होला, चाइना टाउनको फ्रन्टमा छ सिटिसी मल। यहाँ आएर तपाईँले फिजिकल ट्रेनिङ एटेन्ड गर्न सक्नुहुन्छ भने अब सिट बुकिङ गर्नको लागि के गर्नु पर्यो त? सिट बुकिङ गर्नको लागि सिम्पल प्रोसेस छ। तपाईँले के गर्नु पर्यो, जुन वाट्सएपबाट तपाईँले लिङ्क पाउनु भएको छ त्यो वाट्सएपमा तपाईँले के गर्नु पर्यो, मेसेज गर्नु पर्यो र म बुकिङ गर्छु भनेर भन्नु पर्यो। बुकिङ गर्नको लागि तपाईँले एउटा फर्मको लिङ्क पाउनुहुन्छ र त्यो फर्मको लिङ्क तपाईँले क्लिक गरेर फर्म फिलअप गर्नु पर्यो र त्यसपछि तपाईँले पेमेन्ट गरिसकेपछि तपाईँले स्क्रिनसट पनि सेयर गर्न सक्नुहुन्छ। दुईवटा काम गरिसकेपछि तपाईँको सिट कन्फर्म हुनेछ। र अर्को खुसीको कुरा के छ भने यदि तपाईँ आजै बुकिङ गर्नुहुन्छ भने तपाईँले 500 एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ। आजै भन्नाले तपाईँ आज 10 बजे अथवा आजसम्म तपाईँले बुकिङ गर्नुहुन्छ भने मात्र तपाईँले 7000मा पाउन सक्नुहुन्छ भने भोलि तपाईँले सन्डेको दिन बुकिङ गर्नुहुन्छ भने तपाईँले 7500 नै पे गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ बुकिङ गर्न चाहनुहुन्छ भने प्री बुकिङमा चाहिँ हाम्रो 500 एक्स्ट्रा डिस्काउन्टको हामीले फेसिलिटी एभाइलेबल गराएको छ। कन्ट्याक्ट नम्बर हाम्रो यो सबै एभाइलेबल छ, स्क्रिनसट लिन सक्नुहुन्छ अथवा तपाईँलाई जुन नम्बरमा वाट्सएप आएको छ वाट्सएपमा जुन नम्बरमा तपाईँले लिङ्क पठाउनु भएको छ त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर त्यहाँबाट बुकिङको लागि सबै प्रोसेसहरू माग्न सक्नुहुन्छ। सिम्पल छ, एउटा फर्म फिलअप गर्नु पर्यो र तपाईँले प्री बुकिङ गर्नको लागि सबै पेमेन्ट गर्नु पर्दैन। अनलाइन हुनुहुन्छ भने त फुल पेमेन्टै गर्नु पर्यो। फिजिकलको लागि तपाईँले मात्र 1000 पेमेन्ट गरेर बाँकी पेमेन्ट तपाईँ भोलि यहीँ आएर एक दिन क्लास एटेन्ड गरेर पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। फिजिकलमा हुनुहुन्छ भने चाहिँ। अनलाइन हुनुहुन्छ तपाईँ भने तपाईँले फुल पेमेन्ट गर्नुपर्ने हुन्छ र आज बुकिङ गर्नुभयो भने 500 एक्स्ट्रा डिस्काउन्टको एभाइलेबल पनि छ, तपाईँको 500 बच्न पनि सक्छ है। हाम्रो टाइम लगभग अलरेडी सकिसकेको छ। तपाईँको केही प्रश्न छ भने म 2 मिनटमा एउटा सानो क्वेसन मात्रै लिन्छु। कसैको केही क्वेसन छ भने सेयर गर्नुहोस्।